छ। विशेष गरेर एसटिएफटी नेपालका केन्द्रीय अध्यक्ष आदरणीय भूपति बस्याल सर, त्यसै गरी एसटिएफटी नेपालका केन्द्रीय पदाधिकारी साथीहरू, त्यसै गरी केन्द्रीय सदस्य एवं आजका प्रेजेन्टर भक्ति उपाध्याय सर, त्यसै गरी अत्यन्तै मेहनती व्यक्तित्व आदरणीय केशव कणेल गुरु, त्यसै गरी प्रभात सुवेदी सर, कुमार सापकोटा सर लगायतका सम्पूर्ण साथीहरूमा एसटिएफटी बर्दियाको तर्फबाट हार्दिक हार्दिक नमस्कार सहित अब परशुराम सर यो कार्यक्रम अगाडि बढाइदिनुको लागि अनुरोध गर्दछु।
धन्यवाद केशव सर। अब अध्यक्षजीको अनुमति लिँदै म कार्यक्रमलाई अगाडि बढाउन चाहेँ र हाम्रो यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा मैले केन्द्रीय अध्यक्ष आदरणीय भूपति सरलाई, भूपति बस्या सरलाई प्रमुख अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गरेँ। भूपति सर हुनुहुन्छ सर?
सर हुनुहुन्न होला जस्तो लाग्छ गुरु मलाई, मैले देखेको छैन।
हुन्छ, म अगाडि बढेँ सर। त्यसै गरेर हाम्रो आजको यस कार्यक्रमको विशिष्ट अतिथिका रूपमा प्रसिद्ध नेपालका केन्द्रीय सदस्य एवं आजको सहजकर्ता आदरणीय भक्ति प्रसाद उपाध्याय सरलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गरेँ।
सबैलाई नमस्कार। हस् सर, मैले आसन ग्रहण स्वीकारेँ सर। हस्।
धन्यवाद सर। त्यसै गरेर हामी माझ केन्द्रीय सदस्य कुमार सापकोटा सर पनि हुनुहुन्छ। कुमार सरलाई पनि मैले आसन गर्नको लागि अनुरोध गरेँ। र के प्राविधिक समितिका केन्द्रीय सदस्य एवं प्रदेश नम्बर 5 को संयोजक प्रभात सरलाई पनि आसन गर्नको लागि अनुरोध गरेँ।
हुन्छ, अगाडि बढौँ सर। धन्यवाद सर, नमस्कार।
केन्द्रीय प्राविधिक समितिका सदस्य केशव कणेल सर पनि मैले देखिरहेको छु, नियमित रूपमा हामीसँग जोडिनु भएको छ। सरलाई पनि स्वागत गर्दै मैले अतिथि आसन गर्नको लागि अनुरोध गरेँ केशव सर। र केन्द्रदेखि प्रदेश, जिल्ला सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि मैले एकमुष्ट रूपमा आसन गर्नको लागि अनुरोध गरेँ र विभिन्न जिल्लाहरूबाट जोडिनुभएका प्र तथा सम्पूर्ण शिक्षक साथीहरूलाई मैले एकान्तवासमै आसन गर्नको लागि अनुरोध गरेँ।
नमस्कार।
र मैले कार्यक्रमलाई ढिलो गर्न चाहिनँ। हामी विशेष गरी सिक्ने क्रममा छौँ, त्यसैले सिकाइलाई चाँडोभन्दा चाँडो जोड्न चाहन्छु। र म त्यो जोडाइभन्दा पहिला हिजोको प्रतिवेदन प्रस्तुत गर्नको लागि नरेन्द्र बहादुर शाही सरलाई मैले हार्दिक अनुरोध गरेँ। नरेन्द्र बहादुर सर हिजोको प्रतिवेदक सर हुनुहुन्छ?
मैले नरेन्द्र सरलाई देखिरहेको छैन सर, म प्रयास गर्दैछु। यदि अरू
हुन्छ सर, आएपछि
अलि अगाडि जोडिनु भएको थियो गुरु,
हजुर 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 गुरु,
अलि अगाडि जोडिनु भएको।
अहिले मैले लिस्टमा देखेको छैन परशुराम सर। अब उहाँ आउनुभयो भने हामी पछि पनि प्रस्तुत गर्न सक्छौँ र भोलिको लागि प्रतिवेदकको रूपमा गुरु गुरुआमाहरू कोही तयार हुनुहुन्छ भने आह्वान गरौँ सर। नरेन्द्र
हुन्छ हुन्छ। प्रतिवेदक सर हाम्रो नरेन्द्र सर जोडेपछि सरले मलाई सङ्केत गर्नु होला, म सरलाई
नरेन्द्र नरेन्द्र बहादुर शाही, नरेन्द्र हुनुहुन्न सर। अब भोलिको प्रतिवेदक हामीले आह्वान गरौँ सर। यहाँले ह्यान्ड रेज गरिदिनु होला वा
ठिक छ सर आएपछि हामीले प्रतिवेदन क्रमलाई जोडौँला सर। र अब हामी भोलिको आजको प्रतिवेदन पेश, आजको प्रतिवेदनको लागि सर कोही हुनुहुन्छ भने नरेन्द्र सर जोडिनु भएको छ सर, उहाँको मेसेज आयो।
च्याट बक्समा। ए नेपालीमा रहेछ सर, मैले अङ्ग्रेजीमा खोजेको थिएँ, त्यो भएर समस्या भयो। मैले उहाँलाई को-होस्ट बनाएँ। यो नेपाली र अङ्ग्रेजी यो भाषाले गर्दाखेरि। हस्, जनता आधारभूत विद्यालय गेरुवा 1 बर्दियाबाट नरेन्द्र जोडिसक्नु भएको
मैले नरेन्द्र सरलाई प्रतिवेदनको लागि हार्दिक अनुरोध गरेँ। नरेन्द्र सर
अनम्युट गरेर अगाडि।
सरहरू सम्पूर्णलाई नमस्कार। सुनिरहनु भएको छ सर?
हजुर, अत्यन्तै प्रष्ट सुनिएको।
सुन्नुहोस् सर, सुन्नुहोस्, अगाडि बढौँ।
हुन्छ सर, म डिजिटल मार्फत छैन, मोबाइलबाट छु सर, त्यही भएर मैले सरस्वती आजको प्रतिवेदनलाई अगाडि बढाउन चाहेँ। हामी तयार छौँ, बालबालिका उत्सुक छ, प्रविधि मैत्री शिक्षा आजको आवश्यकता भन्ने मूल नाराका साथ सञ्चालन भइरहेको प्र तथा फोकल शिक्षक अनलाइन तालिम कार्यक्रम 2077 को 14 दिनको कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू पूर्व मेचीदेखि पश्चिम महाकाली सम्मबाट यस कार्यक्रममा जोडिनुभएका गुरु तथा गुरुमाज्यूहरू, सर्वप्रथम 13औं दिनको प्रतिवेदन प्रस्तुतकर्ता म जनता आधारभूत विद्यालय गेरुवा 1 सरखोल बर्दियाको शिक्षक नरेन्द्र बहादुर शाहीको तर्फबाट प्रविधि मैत्री अभिवादन स्वीकार्नुहोला। 13औं दिनको प्रतिवेदन डिजिटल प्रविधि मार्फत प्रस्तुत गर्न नसकेकोमा क्षमा माग्दै अब म कति पनि ढिला नगरी प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। हामी तयार छौँ, बालबालिका उत्सुक छन्, प्रविधि मैत्री शिक्षा आजको आवश्यकता भन्ने मूल नाराका साथ प्रविधि मैत्री समाज नेपाल जिल्ला कार्य समिति बर्दिया र शिक्षा विकास तथा समन्वय इकाइ बर्दियाको आयोजना र बर्दिया जिल्लाका 8वटै स्थानीय तहका शिक्षा युवा तथा खेलकुद शाखाहरूको सह आयोजनामा यही मिति 2077 साल असार 16 गतेदेखि सञ्चालित प्रधानाध्यापक तथा फोकल शिक्षक अनलाइन तालिम 2077 को 13औं दिन पूर्व निर्धारित समयअनुसार सदाझैँ दिउँसो 4 बजेदेखि नै सञ्चालन भएको थियो। उक्त कार्यक्रमको सञ्चालन एसटिएफटी नेपाल बर्दियाकी उपाध्यक्ष आदरणीय म्याम गौरी सापकोटा सुवेदीज्यूको अध्यक्षतामा आदरणीय म्याम माया जोशीज्यूले गर्नुभएको थियो। 13औं दिनको कार्यक्रममा एसटिएफटी नेपालका परिकल्पनाकार तथा केन्द्रीय अध्यक्ष आदरणीय गुरु भूपति बस्यालको प्रमुख आतिथ्यता तथा आदरणीय गुरु प्रभावती बुढाकी र पदाधिकारीज्यूको रहेको थियो। उक्त कार्यक्रम 12 दिनको कार्यक्रम प्रतिवेदन सर्वोच्च आदरणीय रजौलीले डिजिटल प्रविधि मार्फत अत्यन्त राम्रो तरिकाले प्रस्तुत गर्नुभएको थियो भने हिजो 13 दिनको कार्यक्रमको प्रतिवेदन प्रस्तुत गर्ने जिम्मा आफैले लिएको थिएँ। कार्यक्रमको सुरुवातमै आदरणीय गुरु कुमार सापकोटा ज्यूले एसटीको अनलाइनै लिन सकिने कुरा प्रश्न पार्नुभएको थियो, तर निशुल्क वा शुल्क बारे भन्ने उल्लेख गर्नुभएको थियो। 13औं दिनको कार्यक्रमका मुख्य आकर्षण तथा उक्त कार्यक्रमका सहजता आदरणीय गुरु ओमनाथ लम्सालजी प्रविधि साथ नदिरहेको अवस्था आदरणीय गुरु प्रभात सुवेदीले कार्यक्रमलाई सहजीकरण गर्ने जमर्को गर्नुभएको थियो। यस अन्तर्गत उहाँले एउटा भिडियो प्रस्तुत गर्नु भएको थियो जुन एकदमै प्रेरणादायी थियो। त्यत्तिकै गुरु ओमनाथ लम्सालजी मायाको वाचन हस्तान्तरण गर्नुभयो। त्यसपछि उक्त कार्यक्रमकी सञ्चालिका आदरणीय म्याम माया जोशीज्यूले कार्यक्रम समापन गर्ने जिम्मा उक्त कार्यक्रमकी अध्यक्ष आदरणीय म्याम गौरी सापकोटा सुवेदीज्यूलाई दिँदै बिदा लिनुभएको थियो भने गौरी म्यामले 13औं दिनको कार्यक्रमलाई सहयोग पुर्याउने सम्पूर्ण गुरुजनप्रति आभार व्यक्त गर्दै सधन्यवाद उक्त दिनको कार्यक्रम समापन भएको घोषणा गर्नुभएको थियो। अन्तमा एसटिएफटी नेपालको उत्तरोत्तर प्रगतिको कामना गर्दै 13औं दिनको कार्यक्रमको प्रतिवेदन पेश गर्दै गर्दा मबाट जान अन्जानमा शब्द चयनमा कुनै त्रुटि भए वा कुनै कुरा छुटेको भए क्षमा याचना गर्दै प्रतिवेदनलाई यही टुङ्ग्याउने अनुमति चाहन्छु। हवस् त, धन्यवाद। जय प्रविधि, जय शिक्षक। प्रतिवेदक नरेन्द्र वर्ष, जनता आधारभूत विद्यालय गेरुवा 1, सरखोल बर्दी। धन्यवाद सर।
धन्यवाद आदरणीय नरेन्द्र बहादुर शाही सर, जो आजको प्रतिवेदन, हिजोको प्रतिवेदन आज प्रस्तुत गरिसक्नु भएको छ। र आजको प्रतिवेदकको रूपमा अघि नै मैले उद्घोष गरेको थिएँ, कोही सर म्याडम इच्छुक हुनुहुन्छ भने च्याट बक्समा नाम लेखिदिनु होला। र अहिलेसम्म च्याट बक्समा कसैको पनि नाम आएको छैन र च्याट बक्समा म्याडमले नाम लेख्दै राख्नु होला, हामी त्यसमा ढिलो नगरौँ र कार्यक्रमलाई अगाडि बढाउँदै गर्छौँ। र सर म्याडमहरूले, इच्छुक सर म्याडमहरूले आफ्नो नाम च्याट बक्समा लेखिदिनु भयो भने हामी त्यसलाई भोलिको प्रतिवेदकको रूपमा घोषणा गर्नेछौँ र सर म्याडमहरूले भोलिको प्रतिवेदन पेश गर्नुपर्नेछ। र मैले अब आजको कार्यक्रमलाई सहजीकरण गरिदिनको लागि हाम्रो विशिष्ट अतिथिको रूपमा रहनुभएका केन्द्रीय सदस्य, एसटिएफटीका केन्द्रीय सदस्य आदरणीय भक्ति प्रसाद उपाध्याय सरलाई हार्दिक अनुरोध गर्दछु। के भक्ति सर?
धन्यवाद सर। म पनि अलि डाटामै छु, म बत्ती भए पनि नभए पनि मेरो त सदाबार डाटा नै रहन्छ। त्यस कारणले गर्दा कतै सुनाइमा कठिनाइ भएमा मलाई रोकिदिनु होला। हाम्रो बर्दिया जिल्ला अध्यक्ष केशव तिमिल्सिना सर, त्यसपछि परशुराम चौधरी सर, प्रभास सुवेदी सर लगायत सम्पूर्णले मलाई यदि आवाजमा कठिनाइ भएमा मलाई रोकिदिनु होला भन्ने मैले अनुरोध गरेँ र मैले भूमिका नबाँधिकन मैले अगाडि बढाउने अनुमति मागेँ।
हस् हस्, ठिक छ।
सायद स्क्रिन सेयर भयो होला।
हजुर भएको छ गुरु, अगाडि बढ्नुहोस्।
ठिक छ। मैले थोरै पहिला थ्योरिटिकल जस्तै बढीमा 5 मिनट त्यसलाई लिनेछु। नेटले साथ नदिन सक्छ, म सक्दो प्रयास गर्नेछु। सर्वप्रथम त आफ्नो परिचय यसरी दिन चाहेँ। सकभर त फोटो देख्दै पनि धेरैले चिनिसक्नु भएको होला। मेरो ठेगाना स्क्रिनमै देखिएको छ, म बोल्न चाहिनँ। माध्यमिक तृतीय विज्ञान शिक्षक, इमेल, फोन नम्बर। त्यसपछि मैले हार्दिक धन्यवाद दिनै पर्छ, म आभार प्रकट गर्छु। मलाई यस बर्दिया जिल्लाको कार्यक्रममा सहजीकरण गर्ने मौका दिनुभएकोमा एसटिएफटी बर्दिया जिल्ला कार्य समिति र बर्दियाका सम्पूर्ण स्थानीय निकायप्रति हार्दिक आभार प्रकट गर्दछु।
भक्ति सर, हजुरले स्क्रिन सेयर गर्नुभएको?
साथै म त्यत्तिकै यहाँसम्म आइपुगेको होइन, मलाई प्रविधिमा सबल बनाउने प्रविधिमैत्री शिक्षक समाज नेपालका केन्द्रीय अध्यक्षज्यू लगायत सम्पूर्ण म हार्दिक आभार, उहाँहरूकै कारणले गर्दा म यहाँसम्म आइपुगेको। स्क्रिन सेयर भएको छैन सर,
ए मेरो भर्खर आएछ, ठिक छ, आयो।
केशव सर।
भएको छ गुरु,
त्यसपछि आजको अब विषय उद्देश्य अथवा विषयवस्तुतर्फ लागे। इमेल आइडी क्रिएसन र त्यसको सेक्युर गर्ने कुरा र बेसिक केही कम्प्युटर ट्रिकहरू जो म कुनै दुविधा छैन। र पूर्व तयारीहरूका कुराहरू म आफै पनि पूर्व तयारीमा पुरा गर्न नसक्ने भएको कारणले गर्दा मैले अर्कालाई सुझाव दिइरहन पनि त्यति आवश्यक ठानिनँ। आज सिक्नुपर्ने कुराहरूमा सहभागीले सकभर मोबाइलबाट हेर्दै कम्प्युटर अथवा ल्यापटपमा मसँगै सिक्ने कार्य गरेर साथ दिनुभयो भने अझै प्रभावकारी हुन्छ। जो सिकार हुनुहुन्छ, जसले जानिसक्नु भएको छ, म जानेर अप्ठ्यारोमा पर्नेछु, हजुरहरूले पक्कै पनि सहजीकरण गर्नुहुनेछ। विषयवस्तु त्यति गाह्रो छैन, सजिलै भएको कारणले गर्दा म मोबाइल डाटाबाट काम गरिरहेको हुनाले मलाई मौसमी खराबी बाहेक अरू बत्ती आउने जाने कुराले अवरोध नगर्ने हुँदा म नियमित रूपले हजुरसँग नै रहनेछु।
परशुराम गुरु,
सहभागिता तथा सिक्ने। हजुर केशव सर,
एकैछिन मैले डिस्टर्ब गरेँ, माफी चाहन्छु सर। यसै बिचमा प्रदेश नम्बर 5 एसटिएफटी नेपालका अध्यक्ष युवराज तिवारी सर पनि आउनुभएको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ सर।
हुन्छ हुन्छ, धन्यवाद सर। हामी प्राविधिक केन्द्रीय समितिका सदस्य एवं प्रदेश नम्बर
धन्यवाद सर, धन्यवाद।
युवराज तिवारी सरलाई मेरो पनि हार्दिक नमस्कार।
5 को अध्यक्ष आदरणीय युवराज सरलाई मैले
हस् सर, धन्यवाद सर।
अगाडि बढौँ गुरु।
हस्, देखिया छ?
हजुर गुरु अगाडि स्क्रिन देखिएको छ।
हजुर देखेको छ सर।
ठिक छ। अनि अब सहभागी तथा सिक्ने इच्छुक सर म्याडमहरूले सकिन्छ भने वाइफाईको मात्रै भर नपरेर मोबाइल डाटामा प्रमुख रूपले बस्न तयार हुनुहोला भन्नुको अर्थ कहिलेकाहीँ बत्ती गइदियो भने सिकाइ डिस्टर्ब भयो भन्ने कुरा हुन्छ। र अन्तिम आवश्यकता अनुसार मात्र आफ्नो भिडियो अडियोलाई अन राख्नु भएमा अनलाइनको अनुशासन पालन भई ध्यानपूर्वक सुन्न र काम गर्न पनि सहज हुन्छ कि यो सुझाव मात्रै हो, अन्यथा नलिनु होला। र म अब कक्षा सुरु गर्ने अनुमति चाहन्छु। कक्षा सहजीकरणका लागि पहिलो मेरो रहेको छ जिमेल आइडी कसरी बनाउने भन्ने कुरा सम्बन्धित भएको कारणले गर्दा मैले यो फाइलहरू मैले आवश्यकता परेको खण्डमा आउनुहुनेछ भन्दै मैले आदरणीय प्रभात गुरु सरलाई उपलब्ध गराइसकेको छु इमेल मार्फत। यदि हजुरलाई आवश्यक पर्छ मार्फत पनि उहाँले सेयर गर्नुहुनेछ। अब जिमेल गर्ने भन्ने कुरा मेरो एउटा विषय सरस्वती देखाए मात्रै भोगेसम्मको देखाएको हुँ।
भक्ति गुरु, हजुरको आवाजमा अलिकति यो फ्लक्चुएसन भइरहेको छ, आवाज त्यति क्लियर आएन, सुन्नु भएको छ?
गर्न सक्
सायद सर चाहिँ नि डिस्कनेक्ट हुनुभएको छ जस्तो लाग्छ मलाई अहिले। परशुराम सर उहाँ लिस्टमा हुनुहुन्न अहिले, भक्ति सर। र म गुरु गुरुआमाहरूलाई के जानकारी गराउन चाहन्छु भने भक्ति प्रसाद उपाध्याय एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले अहिले यो प्रविधि मैत्री आफूलाई बनाउनका निमित्त एउटा दुर्गम दैलेखमा रहेर पनि मोबाइल डाटाबाट उहाँले चाहिँ नि छतमा अथवा छानामा चाहिँ नि मोबाइल राखेर हटस्पट गरेर यो प्रविधिलाई आत्मसात गर्ने अथवा सिक्ने निरन्तर लागिरहनु।
बादल लाग्ने बित्तिकै नेटवर्क जाने।
अलिकति आवाजमा डिस्टर्ब आयो गुरु, के भएको छ आज त्यति अझै प्रष्ट भएको छैन, एकपटक बोल्नुहोस् त गुरु।
सुन्नु भएको छ सर अहिले नै?
के स्क्रिन म सेयर गरौँ?
अहिले क्लियर आएको छ सर, अहिले
हजुरले बोल्नुहुन्छ गुरु?
हेलो,
हजुरले त्यहाँबाट बोल्नुहोस्, म स्क्रिन सेयर गरौँ है। हुन्छ भक्ति गुरु, भक्ति सर, मेरो भक्ति सर,
उहाँको पनि बत्ती गएको क्या?
सर हुनुहुन्छ लिस्टमा, मैले देखिरहेको छु। सर को होस्ट नै हुनुहुन्छ, मसँग सरको स्लाइड छ, यदि सरले चाहिँ नि त्यहाँबाट
स्क्रिन हस् हुन्छ सर, हुन्छ।
मेरो यो देख्नु भएको छ नि होइन?
हजुर हजुर
म कहाँनिर जाउँ
देखिएछ सर, देखिएछ।
हजुरले भनिदिनु होला, म त्यो अनुसार अगाडि बढ्छु। उद्देश्य हाम्रो भइसकेको छ होइन सर? यहाँबाट जाउँ सर। भक्ति सरले ह्यान्ड रेज गर्नुभएको छ। ए सर म्युट हुनुभयो त फेरि, के कसो? ए हस्, मैले
सर सरी, यो आज अलिकति मौसम खराब छ सर, यो बेला बेलामा डिस्कनेक्ट भइदिने, 2G मा झरिदिन्छ सर।
हजुर त्यो भयो।
हजुर उद्देश्यमा गइसकेको थिएँ सर,
यो स्लाइड
भइसकेको थियो।
हस् भन्नु होला, म अगाडि बढ्छु।
सुरक्षित कसरी बनाउनेमा थियो। यदि हामी आफै पनि गर्न सक्छौँ भने हजुरहरूले खिच्न सक्नुहुन्छ यसलाई स्क्रिनसट गरेर। प्राय इमेल जिमेल आइडी सबैको भइसकेको कारणले गर्दा यो त्यति सिकाइरहनु पर्ने कुरा केही थिएन। अलिकति आफूले केही जानेका सेयर गर्न खोजेको कुरा चाहिँ केही ट्रिकहरू थिए। त्यसपछि नेक्स्ट यो पनि भइसकेको थियो सर। आवाज सुनिएको छ सर मेरो?
हजुर प्रश्न छ सर, अगाडि बढ्नुहोस्, मैले स्क्रिन अगाडि बढाउँछु।
यो गुगल, अब हरेक कामका लागि गुगल आइडी अनिवार्य छ भन्ने एउटा माथि शीर्षक राखेर मैले लेखेको। जस्तै जिमेल आइडी कस्तो हुन्छ त भन्दा समथिङ अगाडि केही हुनसक्छ, पछाडि चाहिँ हाम्रो @gmail.com भन्ने हुन्छ। अब यो किन आवश्यक पर्छ त भन्दा कुनै पनि गुगल प्रोडक्ट चलाउन मिल्ने अनिवार्य आइडी हो। यो बनाउन कुनै पैसा लाग्दैन र सामान्यतया यसबाट चलाइने सामान्यतया है, कुनै अब अपवाद हुन गएमा म क्षमा चाहन्छु, सामान्यतया यसबाट चलाइने गुगल प्रोडक्टहरू निःशुल्क हुन्छन् भन्ने मैले बुझेको। कार्यालय तथा कागजात पठाउन र सञ्चार स्थापित गर्न पनि यसले भन्ने कुरा बनाएको यो। नेक्स्ट, जस्तै जिमेल आइडी कस्तो हुन्छ भन्ने कुरा मैले उदाहरणको लागि त्यो राखेको थिएँ, देखियो सर। नेक्स्ट, अब गुगल आइडीबाट हामीले प्राप्त हुने सेवा र सुविधाहरू के के रहेछन् त भन्दा एउटा वेब स्टोरमा गएर हामीले केही कुराहरू झिक्न, अनि जिमेल जस्तै हामीले इमेलहरू लेनदेन गर्न, त्यसपछि युट्युबबाट कुनै चिजहरू डाउनलोड गर्न, र हामी गुगल ड्राइभ भन्छौँ, विभिन्न किसिमका हामीले फाइलहरू राख्नका लागि प्रयोग गर्नको लागि हामी यो गुगल आइडी भयो भने सहज हुन्छ भनेर मैले अहिलेसम्म गुगलको प्रयोग मैले यतिसम्म गरेको कारणले गर्दा मैले यति हुन्छ भन्ने थाहा पाएँ। Next sir, Google web store भनेको फर इक्जाम्पलको रूपमा मैले उदाहरणको लागि यहाँ विभिन्न एक्सटेन्सनहरू राखिएको छ। त्यो पनि यदि गुगल अथवा जिमेल आइडी भएन भने हामीलाई यो प्रयोग गर्न अलिक कठिन हुन्छ कि भन्ने मैले बुझेको। त्यसकारण हामीलाई यदि जिमेल आइडी छैन भने यो गुगल क्रोमका रहेका वेब स्टोरहरू पनि चलाउन हामीलाई अप्ठ्यारो पर्छ, हुनुपर्छ जिमेल आइडी। Next sir, जस्तै अर्को छ एउटा जिमेलबाट हुने फाइदा भनेको हामी जस्तै गुगल आइडी भयो भने जिमेल हामी इमेल लेनदेन गर्न सक्छौँ भन्ने कुराको लागि देखाइएको हो। र त्यही जिमेल आइडी भयो भने विभिन्न जस्तै प्ले स्टोर चलाउने, फोटो ड्राइभर चलाउने, त्यसपछि हामीले गुगल सिट, डक्सहरू, स्लाइडहरू, क्लासरुमहरू, अर्थहरू, यो विभिन्न किसिमका यी प्रोडक्टहरू चलाउन मिल्ने भएको कारण जिमेल आइडी आवश्यक पर्छ भनेर फेरि मैले थप देखाउन खोजेको। Next sir, अनि जस्तै गुगल आइडी भयो भने हामीले आफ्नो युट्युब च्यानल क्रिएट गर्न सक्छौँ। त्यसै गरी हामीले युट्युबमा भएका कुनै पनि कुराहरू डाउनलोड गर्न अथवा कसैले हामीले त्यसको लाइक गर्नको लागि, सेयर गर्नको लागि पनि हामीलाई आवश्यक पर्ने भएको कारण युट्युबबाट प्राप्त हुने भिडियोहरू प्राप्त गर्नलाई पनि हामीलाई जिमेल आइडी अथवा गुगल आइडी चाहिन्छ भनिएको हो। नेक्स्ट, जस्तै ड्राइभ किन आवश्यक छ त भन्दा मैले फर इक्जाम्पल मेरो ल्यापटप बिग्रे पनि, मेरो कम्प्युटर बिग्रे पनि, मेरा ड्राइभहरू पेन ड्राइभहरू बिग्रे पनि मैले यहाँ उदाहरणको रूपमा देखाइएको छ। विभिन्न 8-20 भन्ने एउटा फोल्डर बनाएको छु, एक्सन रिसर्चहरूको छुट्टै बनाएको छु, विधानको छुट्टै बनाएको छु, क्लासको डकुमेन्टहरू छुट्टै बनाएको छु। यसरी विभिन्न डकुमेन्टहरू आफ्नो इमेलमा सुरक्षित रह्यो भने जहाँ गए पनि झिक्न मिल्छ, डाउनलोड गरेर तान्न मिल्छ, त्यसले हामीले प्रयोगमा ल्याउन सक्छौँ भन्ने हिसाबले एउटा ड्राइभको महत्त्व देखाउन खोजिएको हो। Next sir, पहिलो उद्देश्य भनेको जो थियो जिमेल आइडी क्रिएसन गर्न सिकाउने, त्यो पुरो सरस्वती थ्योरिटिकली देखाइयो। र अब आयो मेरो केही कम्प्युटर ट्रिकहरूमा। कम्प्युटर ट्रिकको अब विषय नम्बर 2 भएको कारण केही निश्चित वेबसाइटहरू कसरी ब्लक गर्ने भन्नेसँग सम्बन्धित छ। सर यसलाई सरस्वती देखाइदिनुहोस्, म पछि प्र्याक्टिकल गर्दा सजिलो हुन्छ। यो हजुरहरूले आवश्यक पर्दा स्क्रिन सुट गर्न सक्नुहुन्छ अथवा भिडियो रेकर्ड राख्नु पनि सक्नुहुन्छ। Next sir, ट्रिकहरू कम्प्युटर ट्रिकहरूमध्ये एउटा एड ब्लक के अरे वेबसाइट ब्लक कसरी गर्ने भन्नेसँग सम्बन्धित भयो। जस्तै हामीले विद्यार्थी भाइ बहिनीहरूले बढी युट्युबमै झुम्मिन खोज्छन्, आफ्नो ल्यापटपमा बढी युट्युब चलाइदिनु न, युट्युब लगाइदिनु न भन्न खोज्छन्, तर हामीलाई अति इमर्जेन्सी काम परेको हुन्छ, हुन्न भन्न सकिन्न। तर टेक्निकली हामीले आज त युट्युब चल्न छोडेछ, आजभोलि त युट्युब मेरो ल्यापटपमा बिग्रिएछ भनेर देखाइदिन सकिन्छ, अथवा फेसबुक पनि चल्न छोडेछ मेरो ल्यापटपमा भनेर देखाउन सकिन्छ र चाहेको बेला अनब्लक पनि गर्न सकिन्छ। दोस्रो, टास्क बार बिग्रेमा कसरी बनाउने। जस्तै यहाँ उदाहरणको रूपमा देख्नु भएको छ, भर्टिकली स्टार्ट बटन कहाँ हुनुपर्ने थियो, कहाँ गएको छ देख्नुभयो होला। मास्तिरपट्टि जहाँनिर टास्क बार लेखेको छ त्यहाँनिर स्टार्ट बार स्टार्ट मेनु गएर बसेको छ। यस्तो भएको बेला कसरी सच्याउने भन्ने कुरा हो। त्यो प्राय दुःख पाइरहेका हामीले विभिन्न ट्रिकहरू हुन्छन्, विभिन्न यो कम्प्युटरले दुःख दिइरहेको हुन्छ है। ल त्यसपछि नेक्स्ट सर, यो थ्योरिटिकल मात्रै कुरा भएको कारणले गर्दा यसलाई अन्यथा नलिनु होला, म प्र्याक्टिकली जाने नै छु। जस्तै हामीलाई फोल्डर हाइड गर्ने कसरी, कतिपय कस्तो हुन्छ भने केटाकेटी अथवा एउटै विद्यालयमा एउटा साझा कम्प्युटर छ भने साझा ल्यापटप छ भने त्यति बेला आफ्नो डकुमेन्टहरू केही गरी भुलवश अर्कोले डिलिट नगरिदियोस् भन्नको लागि आफ्नो फोल्डरहरूलाई हाइड गरी राखिदिने र चाहिएको बेलामा अनहाइड गरी निकाल्न पनि सकिन्छ। त्यसलाई भनिएको फोल्डर हाइड कसरी गर्ने भन्नेसँग सम्बन्धित यो ट्रिगर पनि सिकाउनेछु सर। नेक्स्ट।
सर अलि बिस्तारै गर्नुहोला भन्ने कुरा आएको छ सर, अलि बिस्तारै गरिदिनु होला।
अब
प्रयोगात्मक क्लास हुने भएको हुनाले सरले यो थ्योरीलाई छिटो छिटो लान खोज्नु भएको, सरले अहिले एक एक गरेर
यो थ्योरिटिकल कुरा हो सर, म प्र्याक्टिकली लिनेछु, प्रत्येकको मैले टिपेर राखेको छु सर, म लिन्छु। अनि जस्तै फोल्डर अनहाइड कसरी गर्ने, फोल्डर त हाइड त गरियो, फेरि हामीलाई अनहाइड गर्नु पनि चाहिएला भनेको लुकाइसकेको फेरि देखाउन पर्ला, निकाल्न पर्ला, त्यसकारण अब अनहाइड गर्ने तरिका पनि यहाँ लेखिएको छ सर। नेक्स्ट, अर्को सर, अब अर्को आएछ हामी जस्तै कम्प्युटरको जुङ अथवा टेम्पोररी फाइल हुन्छ, यो प्रायः हामी धेरैले 99%लाई थाहा भइसकेको कुरा। कहिलेकाहीँ कम्प्युटर ओभर ह्याङ भएको हुन्छ, काम गर्दा गर्दा गर्दै अब एक महिना वर्ष दिन पुगेको हुन्छ। त्यस कारणले गर्दा यिनीहरूको चिजहरू हामीले क्लिन गर्न सक्यौँ भने अलिक कम्प्युटर अलिक हल्का हुन्छ, धेरै त नहोला, केही न केही हल्का काम गर्छ भन्ने हिसाबले कम्प्युटर जुङ फाइलहरू अथवा टेम्पोररी फाइलहरू डिलिट कसरी गर्ने त्यो बारेमा छ। Next 6 number trick, how to remove check boxes on the folder भनेको जस्तै हामी अहिले त्यो पछि म प्र्याक्टिकल देख्दाखेरि थाहा पाउनुहुन्छ, फोल्डरको साइडतिर ठिक लागेको आउँछ, हरेक जहाँ छ वहीँ ठिक लाग्दिन्छ। त्यसले गर्दा कहिलेकाहीँ के भयो भन्ने हुन्छ, ठिक लाउनु खोज्यो फेरि लाग्दैन, फेरि नलाग्ने बेला लाग्दिन्छ, अनि अलिकति कस्तो अशोभनीय जस्तो देखाउँछ, असुहाउँदो देखाउने भएको कारण त्यो चेक लागेको अथवा ठिक लागेको बक्सहरू, फोल्डरमा लागेको बक्सहरू कसरी हटाउने भन्ने कुरा छ यसमा। नेक्स्ट छ। अब हामी प्रायः जसो यो चाहिँ म पनि धेरै दुःख भोगेर बल्ल यो सबभन्दा मलाई मन परेको trick 7, how to set multiple fonts on keyboard भनेको हामी अङ्ग्रेजी नेपाली गणित, अङ्ग्रेजी नेपाली अङ्ग्रेजी नेपाली टाइप गर्दै गयो, बिचमा फ्याट्टै इङ्ग्लिस आउन चाहिन्छ, फेरि इङ्ग्लिस टाइप गर्दै गयो फ्याट्टै नेपाली चाहिन्छ। त्यस्तो बेलामा नेपाली टाइप गरिसकेपछि त्यो फेरि माथि गएर फन्टमा गएर इङ्ग्लिस छान्नुभन्दा एकैचोटि सर्टकट कीमा के गर्न सकिन्छ भन्ने कुरो जानिएको आफूले सेयर गर्न खोजेको हुँ। यो पनि 99% सबैले थाहा पाइसक्नु भएको भन्ने कुरा थाहा छ। अर्को ट्रिक आयो, how to make auto save during the typing. हामी कस्तो हुन्छ भने अब ल्यापटपमा काम गर्दा त केही गाह्रो हुँदैन, तर कहिलेकाहीँ कम्प्युटरहरूमा काम गरिरहँदा बत्ती झ्याप्प गइदियो भने हामीले आफैले के भन्छ भने ल मैले त सेभ गर्ने भुलेको छु, सबै टाइप गरेको जति उड्यो, मैले सबै बनाएको डकुमेन्ट जति उडेछ भन्ने हुन्छ। त्यसकारण हरेक एक एक मिनटमा गरिएका कार्यहरू आफै कसरी सेभ हुने बनाउने भन्ने कुरा हो यो अटो सेभ। अनि यो धेरै जसोले म पनि दुःख पाएको, हामी भर्खर भर्खरका जो हामी कम्प्युटरमा भर्खर भर्खर अलिकति जानकार छौँ उहाँहरूलाई चाहिँ आधा अक्षरले उकारले बहुत धोका दिएको हुन्छ, टाइप गर्न खोज्यो आधा अक्षर आइदिन्छ अनि उकार लाग्दैन। हो यस्तो कसरी हटाउने, अन्त पावर पोइन्टमा त विशेष झन् अप्ठ्यारो पारिदिएको हुन्छ, यो कसरी हामीले हटाउने भन्ने कुरा चाहिँ यो 9 नम्बर। नेक्स्ट सर, आवाज त क्लियर छ नि सर अहिले?
क्लियर छ गुरु।
अनि ब्लक, अब एड ब्लक कसरी गर्ने भनेको जस्तै हामी कहिलेकाहीँ युट्युब खोल्छौँ अथवा कुनै हामी केही वेबसाइटमा जान खोज्छौँ, च्याप्पै नचाहिने खालको अलिकति अशोभनीय टाइपको हेर्न पनि अलि अप्ठ्यारो हुने खालको एडहरू आइदिन्छ, त्यो के कारणले भएको हुनसक्छ भनेर हामी केही हदसम्म मिनिमाइज गर्न सक्छु भन्ने अलिकति देखाउन खोजिएको यसमा एड कसरी ब्लक गर्ने भन्ने कुरा सर। र टाइमले भ्याएसम्म यहाँभन्दा पछि छ सर। अब यो भनेको प्रायः सबैले थाहा पाइसक्नु भएको, मैले चाहिँ पुरानो यस बनाइराखेको कारणले गर्दा युट्युबमा भिडियोलाई सहजै कसरी डाउनलोड गर्ने यो हामी धेरैलाई थाहा भइसकेको कुरा, तैपनि सेयरिङका रूपमा राखिदिएँ, मेरो कुनै उद्देश्य त होइन यो 11 र 12 नम्बर। त्यसपछि 12 नम्बर सरको नेक्स्ट सर, एन्ड्रोइड मोबाइलको प्याटर्न भुलेमा कसरी हटाउने, यो सबैमा त लागु हुँदैन तर ट्राई यसो ट्रायलको रूपमा मात्रै हुनसक्छ भन्ने कुरा के मैले जीवनीमा यो ट्राई गर्दा भएको कारणले गर्दा, सामसुङमा ट्राई गर्दा भएको कारणले गर्दा हुन्छ होला भन्ने सोचेर यो अलिकति सेयर गर्न खोजेको। मैले यसलाई अधुरो मानेको छु सर है, 12 नम्बरलाई अधुरो बनाइएको छ। यतिमै मेरो थ्योरिटिकल सकियो सर। त्यसपछि म प्र्याक्टिकलमा अब प्रवेश गरेँ। अब मैले स्क्रिन सेयर गर्छु। सायद बोल्ने भन्दा पनि यदि मेरो बोलीले साथ दिएन भने हजुरहरूले पक्कै पनि मैले यो माउसलाई क्रसरलाई लिएको स्थान का आधारमा पनि बुझिदिनु होला, मेरो बिन्ती छ। मैले यसलाई त्यसरी अनुरोध गरेँ र मैले अब प्र्याक्टिकली रूपमा अगाडि बढ्नको लागि स्क्रिन सेयर गर्ने चाहेँ। पहिला यो म पावर पोइन्टलाई डिलिट क्लोज गरिहाल्छु। ल, अब मैले सुरु गर्छु। स्क्रिन सेयर भयो होला जस्तो लाग्छ।
भयो भक्ति सर, स्क्रिन सेयर भइसक्यो।
भयो सर? मलाई बिचबिचमा भनिदिनु होला किनकि म आवाजमा बहुत डर मानेको छु।
हजुर सर, भयो।
अब हजुरहरूले पहिलो हाम्रो ट्रिकमा जाउँ। पहिला म ट्रिक सिद्ध्याउँछु, त्यसपछि मैले हजुरहरूलाई इमेल आइडी क्रिएसन गर्न सिकाउने छु। वेबसाइट ब्लक कसरी गर्ने? फर इक्जाम्पल हामीलाई फेसबुक ब्लक गरिदिन मन लाग्यो भनेको फेसबुकको वेबसाइट www.facebook.com यसलाई ब्लक गर्नु पर्यो भने के अन्नेसेसरी नचाहिएको अवस्थामा त्यसलाई ब्लकमा कसरी राख्ने त भन्दा गऱ्यो त्यसमा मात्रै ब्लक हुन्छ, अन्य ठाउँमा ब्लक हुँदैन। मैले त्यसको लागि गुगल क्रोम खोलेँ। कुनै एउटा वेब ब्राउजर खोल्नुहोस्। सबभन्दा राम्रो त अनि डिफल्ट गुगल क्रोम नै खोलिदिनु होला, किनकि आजको इमेल आइडी क्रिएसन पनि गुगलसँगै क्रिएट सम्बन्धित रहेको कारण। यो गुगल सरी म वेबसाइट कसरी ब्लक गर्ने भन्ने कुरामा जाँदै थिएँ। वेबसाइट ब्लक गर्ने कुरामा हामीले कुनै पनि वेबसाइट ब्लक गर्नको लागि हाम्रो मैले एउटा अनस्क्रिन किबोर्ड निकालेँ। हजुरहरूले किबोर्डबाट के दबाइदिनुहोस् भने यो विन्डो की जो हुन्छ त्यो विन्डो कीसँग सँगसँगै आर दबाइदिनुहोस्। पहिला फर्स्टमा विन्डो कीसँग आर दबाउनुहोस्, विन्डो कीसँग आर दबाउनुहोस्, यो
सँगसँगै यहाँहरूले पनि सँगै अभ्यास गरिदिनु भयो भने सिकाइ प्रभावकारी पनि हुन्छ। हुन त यहाँहरूले गरिराख्नु भएकै कुरा हो, तै पनि फेरि अभ्यास गरिदिनु भयो भने एउटा पुनर्ताजगी पनि हुनेछ। विन्डो कीसँगै सरले
विन्डो कीसँग आर दबाउनुहोस्। त्यति बेला तपाईँको रन कमान्ड खुल्छ। त्यहाँ हजुरले के लेखिदिनु पर्ला भने अब कुनै पनि वेबसाइट ब्लक गर्नको लागि सुरुमा जानुपर्ने एउटा अलिक झन्झटिलो नमानिकन एउटा फर्मुला छ। मैले त्यसलाई कपी गरेर उसमा पनि राखिदिएँ। थोरै एउटा वर्ड छ, त्यसलाई मैले यो हजुरको च्याटमा राखिदिएँ, त्यसैलाई कपी गरेर पनि लिएर पेस्ट गर्न सक्नुहुन्छ। मैले त्यहाँ कपी गरेर पेस्ट गरिदिएँ। हजुरलाई त्यहाँ जुन वर्ड आएकोलाई हेर्नु त, प्रतिशत WINDIR हो, त्यसपछि प्रतिशत slash system 32 slash drivers slash ETC। यो हजुरले यहाँ मैले यदि हजुरलाई टाइप गर्न कुनै अक्षर छुट्न सक्छ अथवा इरर हुनसक्छ भनेर च्याट बक्समा पनि राखिदिएको छु यसै जुमको, त्यहाँबाट पनि कपी गरेर लिन सक्नुहुन्छ। सरी, त्यो कपी गरी लिएर त्यहाँ हजुरले पेस्ट गरिदिनुहोस्। सबभन्दा राम्रो हजुरहरूलाई मैले त्यही कपी गरेर छोडिदिएको छु। अनि त्यो टाइप गरेको कुरा हजुरहरूले टाइप गर्न सक्नुहुन्छ झनै राम्रो, सक्नुहुन्न ठिकै छ, त्यहाँबाट च्याट बक्सबाट तानेर त्यसलाई कपी गरेर लिएर यसरी रन कमान्डमा त के मेरो इन्टरनेट अनस्टेबल हुनसक्छ, मैले क्षमा चाहेँ। ओके गर्ने। मैले च्याट बक्समा पठाइदिएको छु, त्यसलाई कपी गरेर अनि पेस्ट गर्नुहोस्। थिचिसकेपछि हजुरहरूको यस्तो स्क्रिन आउनेछ अनि यो इम होस्ट यस्तै यस्तै आएको हुनेछ। हजुरलाई पहिला जो होस्ट छ त्यसलाई खोल्न खोज्नुहोस् त, यसलाई खोल्न खोज्नुहोस्। खोल्न खोज्दाखेरि उसले ओपन विथ माग्छ के, तपाईँले कोसँग ओपन विथ गर्नु होला त भन्दा नोटप्याड, NOT note PAD प्याडसँग खोल्न प्रयास गर्नु होला, अरूसँग नखोल्नु होला। NOT note PAD प्याडसँग खोल्न प्रयास गर्नुहोस्। यसलाई खोल्नुहोस् अनि यसलाई क्लिक गरिसकेपछि तपाईँको यस्तो स्क्रिन आउनेछ। हेर्नुहोस् त, माथि file, edit, format, view, help भन्ने खालको यस्तै यस्तै आउनेछ। जब हजुरले होस्टमा क्लिक गर्नुभयो अनि हजुरले ओपन विथ खोज्छ, नोटप्याड खोल्नुहोस्, त्यसपछि ओपन विथ नोटप्याड गर्नुभयो भने ठ्याक्कै यहाँ यस्तो आउनेछ। अब यहाँ हेर्नुहोस्, मैले यहाँनिरको लास्टको कुनै एउटा एड्रेस हेर्नुहोस् है त, लोकल एड्रेस मैले अहिलेसम्म ब्लक गरेका हेर्नुहोस् है त, अहिले ब्लक देखिन्छ। अनि हजुरले यति गरिसकेपछि अब हजुरले चाहिएको कुन ब्लक गर्न खोज्नु भएको त्यो त अझै आइपुगेको छैन, तर मैले स्टेप भन्दैछु। अनि यो लोकल होस्ट लेखेको जो छ त्यो पुरै कपी गर्नुहोस्। माथि 127.0.0.1 भएको जो छ नि 127.0.0.1 भएको यो जो छ यसलाई हजुरले कपी गर्नुहोस्।
सर म्यामहरू जानु भएको छ कि छैन कृपया च्याट बक्समा जानकारी गराइदिनु होला, यहाँसम्म हजुरहरू पुग्नुभयो कि भएन भनेर च्याट बक्समा लेखिदिनु भयो भने सजिलो हुन्छ। सरको नेटमा तलमाथि फ्लक्चुएसन भएको हुनाले सरको आवाज डाउन अप डाउन भइरहेको छ। यहाँहरूले स्क्रिन हेरेर बिस्तारै फलो गर्नुहोला। छैन भन्नुभएको छ यहाँ वीरेन्द्र प्रसाद नेउपाने सरले। त्यसै गरी अब यहाँ गिरिराज गेवाली सरले यस लेख्नु पनि भएको छ, छैन पनि लेख्नु भएको छ। रिपिट वान्स अगेन भनेर विद्या घिमिरेले लेख्नु भएको छ। केशव कणेल सरले यस गुरु भन्नुभएको छ। एकपटक फेरि रिपिट गर्नुपर्छ होला कि सर? हुन त हामीले लाइभ पनि गरेका छौँ, रेकर्ड पनि गरेका छौँ।
ठिक छ सर।
हस् हस्, अगाडि बढ्नुहोस् गुरु। ल सँगसँगै जानु होला है त हजुरहरू सबैजना। हस् हुन्छ भक्ति सर अगाडि बढौँ। सरको आवाज क्लियर आएको छैन गुरु।
मेरो आवाजले साथ
ठिकै छ, अगाडि
नदिन सक्छ सर, मेरो आवाजले साथ नदिए पनि।
हस् हेरेर गर्नुहुन्छ। हस् अगाडि बढ्नुहोस् त।
अनि हजुरहरूले विन्डो उसँग मैले फेरि अनस्क्रिन किबोर्ड देखाएँ। हस् सर, के अहिले आछ सर?
स्क्रिन आउट भयो गुरु, फेरि सेयर गर्नुपर्छ कि?
भक्ति सर आउट हुनुभएको क्या हो सर?
लिस्टमा
प्रभात सर मैले देखिरहेको छु।
देखिनु भएको छैन,
यसै बिचमा मैले सानो एउटा सूचना जस्तो सरहरूलाई म्याडमहरूलाई जानकारी गराएँ। अहिलेसम्म हामी आज 14 दिन पुगेका छौँ र 14 दिनसम्मको प्रतिवेदक सर म्याडमहरूले मैले एउटा च्याट बक्समा बर्दियाको आधिकारिक इमेल आइडी छोडेको छु। त्यसमा सर म्याडमहरूले प्रतिवेदकहरूले त्यसमा आफ्नो प्रतिवेदन पठाइदिनु होला र सहजकर्ता अहिलेसम्म सहजकर्ताहरूले पनि त्यसैमा त्यो आफ्नो सहजीकरणको सामग्री त्यसमा राखिदिने भन्ने कुरा भएको, त्यसमा सर म्याडमहरूले त्यसमा राखिदिनु होला। भक्ति सर जोडिनु भयो?
जोडिनु भएको छ।
सर आजै यो मौसम खराब हुनु मलाई यस्तो नमजा लाग्यो सर आज।
ठिकै छ गुरु, अब के गर्ने, हाम्रो बसको कुरा भएन अब। हुन्छ, स्क्रिन सेयर गर्नुहोस् त गुरु। सर म्यामहरू विन्डो are गरेर जानु भएको छ होला, पक्कै पनि अगाडि बढ्दै हुनुहुन्छ होला।
विन्डोज are गर्नु होला र त्यसपछि त्यहाँ केही टाइप गर्नुपर्ने हुनसक्छ। अनि त्यो टाइप गर्नुपर्ने शब्दहरू हजुरहरूलाई यदि अप्ठ्यारो लाग्छ भने मैले फेरि यहाँ रि गरेँ यसलाई, सरी, विन्डो कीसँग आर दबाउनु भयो भने हजुरले टाइप गर्नुपर्ने कुरा जो छ प्रभास सर।
हजुर भन्नुहोस् गुरु, यसलाई च्याट बक्समा राखिदिनु होला हजुरले कपी गरेर।
राख्नु भएको छ सर, हेर्नु सरले हेरिदिनु होला।
हुन्छ, च्याट बक्सबाट त्यही कपी गरेर हजुरहरूले लिनु होला। ल हेर्नुहोस् त, कपी यो अनुप सरले पनि राखिदिनु भएको छ। हस् हस् हस्, यो च्याट बक्सबाट कपी गरेर हजुरहरूले विन्डोज यो की र आर प्रेस गरेर त्यो सरले दिनुभएको कुरालाई पेस्ट गरेर ओके गरिदिनु होला। यहाँसम्म पुग्नुभयो होला। हुन्छ भक्ति सर, हजुर स्क्रिन अगाडि बढाउनु होला। अब होस्टसम्म।
म राखिदिएँ।
हस् हस् हस्,
अब यसलाई च्याट बक्समा मैले जो राखेको छु त्यो विन्डो are दबाइसकेपछि हजुरले त्यही च्याट बक्समा राखेकोलाई टाइप। सर किन सेयर भएको छ सर?
हजुर भएको छ। अब होस्टमा हजुर हजुर हजुर
अब होस्टमा हजुरहरूले क्लिक गरिदिनु होला। यो होस्टमा क्लिक गर्दाखेरि तपाईँलाई ओपन विथ खोज्नेछ है, हेर्नु होला है, ओपन विथ। यदि मैले बोल्दा सुनिएन भने पनि मेरो यहाँ माउसले गरिरहेको काम स्क्रिनमा देखिएको अनुसार गरिदिनु होला, म अनुरोध गरेँ। यसै गरी हजुरले यहाँनिर नोटप्याड, यो अरू होइन नोटप्याडसँग हजुरले ओपन गर्नु होला र यो यसलाई नोटप्याडलाई क्लिक गरेर तल ओके थिचिदिनुहोस्, यस्तो आउँछ है। अब यहाँ हजुरले यो यसलाई कपी गर्नुहोस्, 127.0.0.1 लोकल होस्ट लेखेकोलाई हजुरले कपी गर्नुहोस्, कपी गरेर यसको अन्तिमतिर पेस्ट गर्नुहोस्, अन्तिमतिर पेस्ट गर्नुहोस्।
हजुर गुरु, हजुर सुनेको छ, हजुर अगाडि बढ्नु छ। लोकल होस्ट 127.0.0.1 लाई कपी गरेर यहाँले सरको स्क्रिन आउट भएको छ, तल पेस्ट गर्नुभएको छ होला।
भक्ति सरले आज प्रविधिले साथ अलि गडबड गरेछ प्रभात सर, फेरि छुट्नु भयो जस्तो लाग्यो, लिस्टमा मैले देखिनँ।
छुट्टी
आज प्रविधिले मलाई साह्रै च्यालेन्ज दियो सर।
हो सर, हो, के गर्ने जस्तै हुन्छ सर।
हजुर सर, अब त्यो कपी गरेर तल राखिसक्नु भएको छ होला, अब अगाडि बढ्नु न गुरु। हस्
कपी गरेर म त्यहाँ राखिसकेको छु सर।
हजुर
अहिले त अलिअलि सुनिया होला भन्नु पर्यो सर, अब सुनिन्न होला पनि, मलाई आज साह्रै पिरो लागिसक्यो सर। अब अनि जो मैले यहाँ कपी गरेर अनि जो हजुरले कपी गरेर राख्नुभयो होला, त्यसपछि ओकेमा क्लिक गर्नुभयो, त्यसपछि यो खुल्यो होला। कस्तो भने होस्ट मैले यसलाई पनि हटाउनु पर्यो अब फेरि
भक्ति सर हजुरको स्क्रिन सेयर भएको छैन, हुँदैछ बल्ल।
भयो सर।
हजुर भयो सर।
भयो,
अनि हजुरहरूले त्यो दिएको कोडहरू, हजुरहरूले दिएको कोड राखेर ओके थिचिसकेपछि पक्कै पनि यस्तो होस्ट भन्ने आयो होला, त्यसलाई क्लिक गर्नु होला। त्यसलाई क्लिक गर्दाखेरि नोटप्याडमा फेरि क्लिक गर्नु होला। होस्टलाई नोटप्याडसँग मात्रै ओपन गर्नु होला, अरू कुनैसँग जस्तै यहाँ एडोबल रिडर, त्यसो फोटोसप कसैसँग पनि ओपन नगरेर नोटप्याडसँग ओपन गर्नु होला। नोटप्याडमा क्लिक गरेर अनि ओके गर्नु होला। अहिले त आवाज क्लियर छ सर?
क्लियर छ गुरु।
अनि त्यसपछि हजुरले के गर्नु होला भने यो 127.0.1.0.1 लोकल होस्ट भन्ने जो छ त्यसलाई कपी गर्नु होला है। कपी गर्नु त अब सिकाइरहनु पर्दैन होला। कपी गरेर अन्तिमतिर राखेर अनि हजुरले पेस्ट गरिदिनु होला, अन्तिमतिर पेस्ट गरिदिनुहोस्।
सर, भक्ति सर,
र पेस्ट गरिसकेपछि
यो सरहरूले भन्नुभएको छ 64 बिटमा हुन्न कि के हो सर?
अनि हजुरले अगाडिपट्टिको यो जति छ यो सबै लोकल होस्ट लेखेको सब लास्टमा 2 राखिदिनुहोस् हेर्नु है त। मैले फेरि कन्ट्रोल जेड गरेँ हुन्छ। अनि मैले युट्युबलाई ब्लक गर्न खोजेँ हजुर।
भक्ति सर,
नोटप्याड देखिएन गुरु।
भक्ति सर फेरि छुट्नु भएछ, उहाँलाई दुःख दियो बेसी गरी।
प्रभात सर,
हजुर गुरु, अहिले सुनेको छ, हजुरको नेट चाहिँ नि आउने जाने भयो जस्तो लाग्यो।
म क्षमा चाहन्छु सर, मलाई यो स्क्रिन सेयर गर्ने बित्तिकै नेटवर्क फ्लक्सियल भइहाल्दो रहेछ सर, अब के गर्ने होला?
यसो गरौँ गुरु, हजुरले भन्नुहोस्, म स्क्रिन सेयर गरेर सँगै गर्छु नि बरु है।
ल हस् हजुर सर,
ल ल भन्नुहोस् गुरु, म त्यही काम गर्छु। ल म यहाँनिर छु यो होस्टमा। ल भन्नुहोस् गुरु।
त्यसलाई राइट क्लिक गर्नु सर, के अरे त्यसलाई डबल क्लिक गर्नुहोस्।
डबल क्लिक गरेर यो नोटप्याडमा पनि गइसकेको छु गुरु। हस्
हो, ए नोटप्याडमा जानुभएको छ भने त्यसलाई म्याक्सिमाइज गर्नु त सर।
ल
अनि त्यो लोकल होस्ट भन्ने माथिको कपी हो, त्यसलाई कपी गर्नुहोस्, तलै रहेछ, ठिक छ, राम्रो भयो सर। अब त्यसलाई यसलाई डबल फेरि कपी गर्नु सर।
मैले कपी गरिसकेँ। ए यसैलाई
लोक ए गर्नुभएको सर, भयो सर, भयो भयो। अब त्यो लोकल होस्ट भन्ने डिलिट गरिदिनुहोस्, पछाडिबाट डिलिट गर्दै लिनुहोस् सर, डिलिट गर्दै अगाडिको वानसम्म डिलिट गरिदिनुहोस्, वान पनि डिलिट गरिदिनुहोस्, वान पनि,
मैले गरी हजुर पनि
वान पनि डिलिट। अनि अब त्यहाँ टू लेख्नुहोस् त सर।
ल
अनि अब WWW अब के गर्नुपर्ने हो, अब कुन एड्रेसलाई ब्लक गर्न चाहनुहुन्छ, www.youtube.com block गर्नु पर्यो ल मानौँ।
ए हजुर
अब ओके ओके गरिदिनुहोस्।
ओके गर्नको लागि के गर्ने?
तल छ कि हेर्नु त, नभए माथि यो फाइलमा गएर सेभ गर्नुहोस्।
ए फाइलमा गएर सेभ गर्ने। हस् सेभ गरेँ।
हजुर
होस्ट यो सेभ गरिदिने हो गुरु।
हजुर
यो like to document in state of folder भन्यो, ठिक छ।
हजुर
यस फोल्डरमा सेभ गर्ने हो।
हजुर।
ए जस्तो
अब तपाईँ त्यो इमेल, अब त्यो युट्युब खोलेर हेर्नुहोस् त,
सेभ। अब मैले यसलाई क्यान्सल गरिदिउँ, इन्टु गरिदिउँ।
त्यो सेभ गर्नुभएको छ भने अब बन्द गरिदिँदा पनि हुन्छ सर।
यो धेरै राम्रो आइडिया पनि छ। अब सर म्यामहरू जस्तो अब म युट्युब खोलेँ है त, म ब्राउजरमा गएँ। अब युट्युब क्लिक गर्दा यो खुल्यो, यहाँ त खुल्यो गुरु। फेरि
खुलिहाल्यो।
मैले कि ब्राउजरै यसलाई अफ गरेर सुरुबाट जाउँ।
होइन होइन सर, पख्नु त एकचोटि फेरि त्यो
मैले browser यसलाई मैले यो गुगल क्रोमलाई मैले फेरि यसमा चाहिँ नि खोल्दैछु।
WW
हजुरहरूले पनि ट्राई गर्नु होला। युट्युबमा गएँ म, यहाँ युट्युब।
सेभ गरे हुन्थ्यो सर।
हजुर
त्यो लास्टमा हामीले त्यो 127.0.0.2 भन्ने हुन्छ नि सर, अनि त्यो बनाएर हामीले चाहिँ त्यो अनि WWW dot अनि जसलाई ब्लक गर्नुपर्ने त्यसलाई राखेर अनि फाइलमा गएर सेभ गर्ने बित्तिकै त हुनुपर्ने हो सर।
हजुर अब मैले वर्डमा गएँ, त्यस
सेभ गर्दाखेरि के के मागेको थियो मैले अलिकति गर्नु
नोटप्याडमा हो नि गुरु होइन?
सर, त्यो टूको बिचमा स्पेस राखिदिनु त खै एकचोटि।
एकैछिन है त, मैले अब यो फेरि त्यहीँ जानु पर्यो हेर्नलाई होइन र?
हजुर
होस्टमा जानु पर्यो। त्यस्तै गरी नोटप्याडमा म जान्छु। नोटप्याडमा गएर यो होस्ट
होस्ट हजुर
यस्तो आएको छ गुरु। यहाँ के गरौँ अब भन्नु त?
हो, त्यो लास्टमा जो छ नि सर, त्यो उसलाई त्यो तलकोलाई माथिल्लो 127.0.0.1 छ, त्यसलाई कपी गरेर तल राख्नु सर।
ए यो ह्याससँगै कि ह्यास बाहेक?
हो त्यसलाई न होइन सर, यहाँसँग पर्दैन सर, 127बाट मात्रै।
सर म्यामहरू पनि गर्दै रहनु होला म सँगसँगै। ल
अनि त्यो लोकल होस्ट भन्ने जो लास्ट छ सर, त्यहाँ लास्टतिर कपी गरिदिनु होला, पेस्ट हो। अब हजुरले त्यो अगाडिको वानलाई टू मात्रै बनाउनु सर, धेरै डिलिट नगर्नु होला। अनि पछाडि लोकल अनि WWWW अब त्यसरी राख, कुनलाई ब्लक गर्नुपर्ने हो त्यसलाई एड्रेस राख्नुहोस् त। अब
स्पेस गरेर गरौँ कि नगरिकन गुरु?
यतापट्टि लोकल होस्टलाई छुट्टै डिलिट गरेर त्यसलाई छुट्टै डिलिट गरेर गर्नु होला त सर।
ए हस्, म कन्ट्रोल जेड गरेँ। ए हस्, भनेपछि यसलाई मैले 2 गराएँ। यो लोकल होस्ट जहाँ छ त्यसको ठाउँमा मैले www dot
youtube.com अथवा केही समथिङ के ब्लग गर्नुपर्ने के हो राख्नुहोस्।
.com।
अब फाइलमा गएर सेभ गर्नुहोस् त सर माथि।
ल फाइलमा गएर मैले सेभ गरेँ।
अब
सेभ गरौँ, फेरि
गरौँ सर,
सेभ गरेँ। अब यस गरौँ,
के भन्छ सर त्यति बेला? पग्नुहोस् है सर, डज not exist भन्दैछ। 32
Host text already exists, do you want to replace it?
यस गर्नु त सर, यदि 32 को भएन भने 62 टाइप गर्नुपर्छ सर, सरी 64।
फेरि कहाँनिर गुरु? ए त्यहाँनिर।
अहिले त्यो सुरुमा फर्मुला राख्दाखेरि सर।
ए सुरुमा होइन, सुरुमै
हजुर, यसलाई सेभ गर्न सर, यसलाई सेभ गरेर रिप्लेस गरी सेभ गरेर हेरौँ।
सेभ।
अनि
अब सेभ गर्दा यस्तो आयो, सिस्टम 32 रहेछ यो,
हो 32 छ भने फर्मुला 32 नै लिएको हो त sir.
32 driver A text you don't have
Does not have permission to save this location, contact administration to obtain the permission. Yes गरिदिनु त खै,
location change. अब ओके गरौँ है, गरिदिउँ, दुई घन्टा रिप्लेस गरेर यस गरिदिउँ। अब यसलाई इन्टु गरिदिउँ,
गरिदिनुहोस् त सर।
मैले क्यान्सल गरेँ। अब म यो
युट्युब
फेरि यसैमा मैले खोल्छु, ट्राई गर्छु। यसमा भइरहेको छैन गुरु, खुलेको छ।
हो, यसलाई क्लोज गरेर फेरि खोल्नु त खै। तर हुन्थ्यो सर, यो धेरैको भएको थियो, आजै के अनौठो भइदियो।
हजुरको एकचोटि ट्राई गर्नुहोस् त, अब हुन्छ कि सेयर गरेर।
हेर्नु
हस्,
सर है, अब यो के हो। अनि त्यसपछि मैले यो अन्तिममा 127 यो जो छ, अनि त्यसको ठाउँमा माथिको यो
राख्नुहोस् भन्नुभएको छ यहाँ कम्प्युटर कम्प्युटर रिस्टार्ट भन्नुभएको छ, मेरोमा पनि खुल्यो भन्नुभएको छ, हाम्रोमा भएन 64 बिटमा भन्नुभएको छ। मेरो रिस्टार्ट भएको भयो। ए यसपछि रिस्टार्ट गर्नुपर्ने आवश्यकता रहेछ कि कम्प्युटर रिस्टार्ट? ए गुरु कम्प्युटर रिस्टार्ट गर्नुपर्छ भन्ने कुरा आयो।
पर्दैन सर, पहिला मैले ट्राई गरेको थिएँ, मेरो भएको थियो।
हजुर
पहिला भक्ति सरले क्लास।
त्यो हुनसक्छ सर, तर मैले हेर्नु त मैले अब यसलाई सेभ गरेँ भने सर, सेभ गर्दा मेरो केही पनि माग्दैन क्या। हेर्नु त, फाइल गरेँ, सेभ गरेँ, सेभ गर्दा केही पनि मागेन कि नै।
अब
अब मैले यसलाई गएर अब मैले युट्युब बन्द गराएको थिएँ, ब्लक गराएको थिएँ भने म युट्युब खोल्छु। अब हेर्नुहोस् है, म स्क्रिन सेयर गरेँ फेरि।
सरले सेयर गर्नु हुँदै गर्दा उत्तम सुवेदीले के गरेको बुझिन भन्नुभएको छ। यसमा अब हामीले कुनै वेबसाइटहरूलाई नचल्ने बनाउनु पर्यो। अब युट्युब चाहिँ नि हामीले नखुल्ने बनाउनु पर्यो भने कसो गर्न सकिन्छ भन्ने कुरो हो।
हेर्नुहोस्
हजुर खोल्नुहोस् त गुरु युट्युब ब्राउजरमा। हजुर हस्, ल हरि खुलेन। र यसरी हामी युट्युबलाई नखोल्ने बनाउन सक्छौँ। अब यसमा चाहिँ नि भयो मेरोमा,
ए सर, हेर्नु त youtube.com हानेको खुलेन, ए खुलेन। मैले त्यसलाई खुल्ने बनाएको हुन त सर तपाईँकोमा किन भएन, आफै अचम्ममा परेँ सर।
हेरौँ न गुरु, म हेर्छु त्यसलाई एकचोटि।
अब फेरि मैले हेर्नु त विन्डो आरसँग यो कतै यो थर्ड
अब हजुरको विन्डो यो 7, विन्डो 7 रहेछ, मेरो विन्डो 10 हो, त्यो भएर पनि हुनसक्छ। अब हेरौँला गुरु त्यसलाई। सर कम्प्युटरबाट मात्र
स्टेपर मैले फेरि दगुणाएँ सर।
नखुल्ने बनाउने आइडिया पनि छ र भन्नुभएको छ। अब त्यस्तो त सायद अब वाइफाईबाटै त न
सम्बन्धित कम्प्युटर अरू सबैमा हुन्छ यो। जहाँ गऱ्यो त्यही हुन्छ होला, अरूबाट हुन्न होला यो।
हजुर हजुर हुँदैन, क्लोज गरेर फेरि खोल्नुपर्छ, खोल्दैन। हस् हस्,
राउटरबाट गर्न सिक्नु भए बरु के हुन्थ्यो पनि।
ल म फेरि एकचोटि ट्राई गरौँला, क्लोज गरेर म युट्युब खोल्ने प्रयास गर्छु। मेरोमा खुलिरहेको छ अहिले, मेरोमा खुलिरहेछ।
प्रभास सर,
हजुर गुरु,
राउटरबाट कहाँ यो बन्द गर्न सिक्नु भए सबैलाई बन्द हुन्थ्यो। अब यहाँबाट पऱ्यो भने जुन कम्प्युटरमा सेटिङ गर्यो त्यहीमा मात्रै हुने होला यो।
त्यो त त्यही नै हो। यहाँ
त्यो जुन कम्प्युटरमा गऱ्यो त्यो मात्रै हो सर।
हो,
राउटरबाट बन्द गर्न मिल्दैन भन्नुभएको छ।
राउटरबाट बन्द गर्न मिल्छ होला, मलाई त्यति थाहा छैन। जस्तै हामीले ओल्डिङको राख्दाखेरि ओल्डिङले के भनेको थियो भने 20 MB 25 Mbps भन्दा माथिल्लोको स्पिड लिनुभयो भने मात्रै मिल्छ, त्यहाँभन्दा तलको हामी गराउन मिल्दैन भन्दै थियो।
पुरानो यो पुरानो टिभी लिङ्कबाट मिल्छ, अहिले आएको नयाँ त्यो उमा मिल्दो रहेछ क्या यो राउटरमा।
हजुर,
अब यहाँ हरिवंश पाण्डे सरले विन्डोज 7 मा नि भएन, खुलिहाल्छ त, खुलिहाल्छ भन्नुभएको छ।
प्रोसेस त्यही हो। हेर्नुहोस् है, मैले फेरि भने विन्डोसँग आर्की दबाउनु होला, त्यसपछि गएर त्यसका लागि चाहिने फर्मुला जो हो नि, त्यो फर्मुला भएको पनि थियो सर। एकचोटि पाल्पाको कार्यक्रममा पनि देखाएको सर, भएको थियो।
अब यसलाई फेरि खुल्ने बनाउनको लागि हामीले के गर्नु पर्यो गुरु?
खुल्ने बनाउनुको लागि सेम प्रोसेस त्यही सर। लास्टमा जो हामीले एड्रेस राखेका थियौँ त्यसैलाई डिलिट गर्ने अनि सेभ गर्ने।
ए डिलिट गरेर सेभ गर्ने। यहाँ
यदि कसैको भएछ भने हजुरहरूले त्यसै गरी सेम सेम प्रोसेसमा जसरी हजुरले राख्नु भएको थियो त्यसरी त्यही त्यही प्रोसेसमा जानुहोस्, जो राख्नु भएको थियो त्यसैले सिलेक्ट गरेर डिलिट हानिदिनुहोस् अनि सेभ गर्नुहोस्।
अब यहाँ उत्तम सुवेदीले क्वेसन राख्नु भएको छ, नेगेटिभ लर्निङ हो आज भन्नुभएको छ। यो नेगेटिभ होइन, यसलाई पोजिटिभ।
नेगेटिभ लर्निङ भन्दा पनि यसलाई जे जस्तो बुझ्यो त्यस्तै हो।
कतिपय अवस्थामा हामीले अब होइन यसलाई चाहिँ नि हामीले केही काममा अब नचाहिने अथवा चाहिँ नि धेरै खोलिरहने वेबसाइटहरू त्यस्तो भयो भने अनावश्यक वेबसाइटहरू हामीले बालबालिकाहरूलाई, यो एउटा नमुना मात्रै हो, तर अरू थुप्रै त्यस्ता अनावश्यक वेबसाइटहरू हामी यसरी नै बन्द गर्न सक्ने रहेछौँ। जुन आवश्यक छैन त्यसलाई हामी लक गर्न सक्ने रहेछौँ। हुन्छ सर, अगाडि बढौँ। भक्ति सर, सरको स्क्रिन सेयर हुनासाथ यो आवाजमा समस्या
ट्रिगर छन् सर, यस्तै गर्दा धेरै ढिलो हुने भयो। आज मलाई नेटले कुनै ठाउँ त्यस्तो प्लेटफर्म भइएछ भने अवश्य गर्नेछु सर। अनि दोस्रो, अब तेस्रो टास्क बारको बारेमा त्यो किन भएको भन्ने आवाज सुनेको छ सर अहिले?
अहिले सुनेको छ गुरु।
म एकछिन भूमिका बाँच्छु सर। त्यो टास्क बार त्यस्तो किन हुन्छ त भन्दा लक गरेन भने हुन्छ। कहिलेकाहीँ हामी लक गरेका छैनौँ भने जथाभावी केटाकेटीले चलाइदिँदाखेरि जताततै गइदिएको हुन्छ अनि हामीलाई टेन्सन हुन्छ। त्यस कारणले गर्दा हामीले जहिले पनि टास्क बारलाई चाहिँ लक राख्नुपर्छ।
यसरी लक गर्नु पर्यो, यहाँ टिक लागेको हुनु पर्यो।
यति बुझ्ने हो। ट्रिक भनेको हो लक गरेर राख्नु पर्यो। हो, त्यो एउटा ट्रिक हो, हामीले टास्क बार लक।
यो टिक लागेन र कसैले चलाउँदा यो यसरी ड्र्याग गरेर यता यता लगिदियो भने यसरी यसरी जता गयो जता लग्यो त्यतै यो चाहिँ नि रानीवनतिर घुम्न जाने रहेछ। ल यहाँ यो टिक, यहाँ टिक चाहिँ नि लगाउनु पर्यो, लक गर्नु पर्यो। हस्, धन्यवाद गुरु। हस्,
हजुर। अनि अर्को छ चाहिँ फोल्डर, चाहिँ चाहिने फोल्डरहरूलाई कसरी हाइड गर्ने। जस्तै सर हजुर एउटा कुनै फोल्डरलाई देखाउनुहोस् त सर, फोल्डर।
ल यहीँनिर छ यो फोल्डरलाई। ल हस्,
ल त्यसलाई राइट क्लिक गर्नुहोस्,
राइट क्लिक,
त्यसको प्रपर्टिजमा जानुहोस्।
प्रपर्टिजमा गएँ म, सेक्युरिटीमा जाउँ,
प्रपर्टिजमा गइसक्नुभयो भने त्यहाँ पक्कै पनि तपाईँले सेक्युरिटीमा होइन सर, पक्नु है सर, मैले स्क्रिन देखिरहेको छैन। अनि तल हिडन भन्ने आयो हेर्नु त सर, तल जनरलमा रहँदाखेरि तल हिडन भन्नेमा आएको छ हेर्नु त, त्यसलाई अनि क्लिक गर्नुहोस् अनि ओकेमा जानुहोस् सर, ओकेमा जानुहोस्, एप्लाई गर्नुहोस् अनि okay, apply okay, apply okay,
तल हिडन भन्नु, हजुर क्लिक गरेँ, एप्लाई गरौँ। Apply, you have does not to make the following attribute change.
okay okay,
Okay, यता पनि ओके। ल
apply okay. तपाईँको त्यो फोल्डर गयो।
गयो, हरायो।
हरायो, तपाईँलाई फेरि अब चाहिने भयो त्यो फोल्डर भन्नाले तपाईँलाई चाहिँ इमर्जेन्सी परेको बेला तपाईँले खोल्न पाउनुहुन्छ, तर अहिलेलाई त्यो हरायो, ताकि तपाईँकोमा कसैले डिलिट गर्ने चेष्टा नगरोस् भन्ने हिसाबले त्यो तयार भयो सर, होइन सर?
हरायो। हजुर।
अब हजुरले के गर्नुहोस् भने अब यसलाई त चाहियो हामीलाई, अनि यसको लागि हजुरले स्टार्ट मेनुमा जानुहोस्।
चाहियो।
अब हामीले हाइड गरेको फोल्डरमा जाने, गो टु स्टार्ट, त्यहाँ कन्ट्रोल प्यानल होला सर।
ए
त्यो यो टाइप here to सर्चमा गएर हजुरले कन्ट्रोल प्यानल टाइप गर्नुहोस्।
हजुर।
त्यहाँ कन्ट्रोल प्यानल टाइप गरिसकेपछि तपाईँको यो मिनिमाइज फर्ममा खुलेको छ, क्याटागोरी फर्ममा हेर्नु त सर, भ्यू बाई क्याटागोरी भएको छ त्यहाँ लार्ज गर्नुहोस् त सर, लार्ज आइकन, लार्ज आइकन गर्नुहोस्। हो ठिक छ सर, लार्ज आइकन अनि त्यहाँ फोल्डर अप्सन भन्ने होला सर कतै, फोल्डर अप्सन खोज्दै जाँदा
हजुर। फोल्डर यहाँनिर फन्ट भयो, FONT font, folder मैले देखिरहेको फाइल एक्सप्लोरर अप्सन भन्ने छ
ऊ यहाँ छ सर, फाइल एक्सप्लोरर अप्सन छ। हो फाइल हो त्यही, त्यसलाई राइट क्लिक गर्नु सर।
यसैमा। ए यसलाई राइट क्लिक,
अब तपाईँले चाहिँ यहाँ भ्यूमा जानुहोस्, त्यसलाई राइट क्लिक गर्नुभएको थियो सर, क्लिक गरेर ओपन गर्नुहोस्।
ओपन
अनि त्यो भ्यूमा जानुहोस् त सर, पहिला माथि भ्यू, अनि त्यहाँ तल कतै चाहिँ अनहाइड भन्ने अप्सन होला सर, खोज्दै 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 जानुहोस् त तल अल्फाबेटिकली ABCDUH हुँदै तल अनहाइड सो भन्ने होला सर कतै,
भ्यू all folder.
So all folder भन्ने होला सर, त्यसलाई ठिक लगाइदिनुहोस्।
हजुर।
अन्त अनि अर्को पनि होला सर, अनहाइड फोल्डर भन्ने पनि होला सर कतै,
अनहाइड अनहाइड अनहाइड,
जस्तै विन्डोज 7मा
यसमा चाहिँ नि अब अनहाइड भन्ने अप्सन मैले देखिरहेको छैन sir. So hidden file folder भन्ने रहेछ, यही होला।
ठिक छ सर। हो त्यसो भए सो हिडन फाइल फोल्डरमा क्लिक गर्नु सर, एप्लाई गर्नु, अनि एप्लाई ओके।
सोमा क्लिक गरेँ। हजुर हस्, ओके। हजुर,
अब यसलाई क्लोज गरिदिनुहोस्।
अब डेस्कटपमा आयो होला त्यो।
डेस्कटपमा आएको हुन्छ तर डिम भएर आएको हुन्छ सर, पुरै पर्फेक्टली आइसकेको चाहिँ छैन।
गयो।
हेर्नु त कतै डिम भएर आएको होला। भिएसएन नेपाल त हो नि सर, होइन?
हजुर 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 हजुर,
ऊ आइसकेको छ सर, ऊ भिएसएन नेपाल भन्ने कुरा हेर्नु त।
यहाँ हजुर आइसकेको छ। हजुर यही नै हो।
अब यो डिममा छ होला सर, यसलाई राइट क्लिक गर्नु फेरि।
हजुर।
यदि डिममा छैन भने ठिकै भयो सर, डिममा छ भने फेरि राइट क्लिक गरेर अघि जसरी प्रपर्टिजमा गएको थियौँ।
छैन छैन, एकदम यसमा चाहिँ नि अहिले आइसकेको छ गुरु, क्लियरली देखिएको छ। हस्, अब अर्को विषय यो क्लियर भयो होला भन्ने लाग्छ।
हो
भयो सर भन्नुभएको छ। सरकोमा देखिए छ त, देखिएको छ, हुँदो रहेछ।
सर,
हजुर हजुर, धन्यवाद।
ल भयो भन्नुभएको छ दुई चारजना सर म्याडमहरूले।
हरिलाल सरले एटेन्डेन्स लिङ्क राखिदिनु होला, फुटेज फाइल हो भन्नुभएको छ। हजुर,
होला फर्स्टमा control panel, go to control panel. Prabhat sir फेरि गइदिनुहोस् त सर, गएकोलाई कसरी ल्याउने भन्ने कुरा हजुरले सहजीकरण गरिदिनु पर्छ सर, सरी त्यसको लागि।
म यहाँ बत्ती लाइन गएको छु, अहिले यो डाटाबाट म कनेक्ट भएको छु। Parshuram sir,
sir
Parshuram sir,
Prabhat sir, म पनि मोबाइलमा छु अहिले।
ए ए ए ए अनि केशव सर हुनुहुन्छ? केशव गुरु?
हजुर सर, हुन्छ के छ सर?
ल हस् हस् हस्, सरको अनुसार स्क्रिन सेयर गर्दै जानु होला त सर।
ठिक छ, म यताबाट मेरो स्क्रिनले काम कतिको दिन्छ सर, मैले फेरि अब गर्न खोजेँ।
हस् हस्, धन्यवाद। हस् हस्
आवाज फ्लक्सियल आएछ भने मलाई भन्नु होला।
हस्,
यदि तपाईँहरूकोमा आवाज क्लियर छ,
हजुर क्लियर छ।
छ
यदि
क्लियर छ सर यसमा।
हजुरहरूको अनि यदि हजुरहरूको फोल्डर हाइड भयो भने अब कसरी त्यसलाई अनहाइड गर्ने त भन्दाखेरि हजुरहरूले पहिला कन्ट्रोल प्यानलमा जाने है। कन्ट्रोल प्यानलमा जाने दुईटा तरिका हुन्छ। अब मसँग त अब यो 7 भएको कारणले गर्दा डाइरेक्ट यहाँ म स्टार्ट बटन क्लिक गरेर त्यसपछि गएर यहाँभित्र स्टार्ट क्लिक गरेर कन्ट्रोल प्यानलमा जान्छु। अब हजुरहरूले यहाँ चाहिँ टाइप here भन्ने अथवा टाइप here भन्ने के आएको होला, त्यहीँनिर हजुरले टाइप गरेर कन्ट्रोल प्यानल टाइप गर्नुहोस्। अनि त्यसपछि माथि त्यहाँ आउँछ है, कन्ट्रोल प्यानलले एउटा डिस्प्ले देखाउँछ। हजुरहरूको यस्तो स्क्रिन देखाएको छैन भने हजुरहरू के बुझ्नु होला भने फेरि मेरो आवाज ठिक छ सर आवाज?
हजुर सर, आउने जाने भइरहेको छ तर बुझेको छ सर, अगाडि बढ्नु होला।
त्यसपछि फोल्डर अप्सनमा जानु होला। फोल्डर अप्सनमा गएर अनि यो भ्यूमा जानु होला। फोल्डर अप्सनमा तपाईँहरूको यदि विन्डोज 10 भन्दा माथिको छ भने यहाँनिर चाहिँ सेयर के यस्तै फोल्डरकै चिन्ह भएको भाषा आउँछ कि अर्कै। अनि यसपछि यहाँ भ्यूमा जानु होला। भ्यूमा गइसकेपछि जब हामी फोल्डर अप्सनमा जान्छौँ नि, त्यो फोल्डर अप्सन गइसकेपछि तपाईँले यसलाई क्लिक गर्ने बित्तिकै हेर्नु त, यसलाई क्लिक गर्ने बित्तिकै यतापट्टि भ्यू देखाउँछ। यो भ्यूभित्र गएर हजुरले यो जहाँनिर चाहिँ यो show hidden file folder and drive भनेको छ त्यसलाई चाहिँ हजुरले ठिक लगाइदिनु होला अथवा चेक गरिदिनु होला। यति गरेपछि अनि हजुरहरूले यहाँ तल आएर यो मैले कुनै पनि चिजहरू नलुकाएको कारणले गर्दा देखाउने कुरो भएन। मैले show hidden file and folder मेरो कुनै पनि नभएको कारण एप्लाई मागेको छैन। यदि हामीले लुकाएका छौँ भने एप्लाई माग्छ। एप्लाईमा क्लिक गरेर अनि ओकेमा क्लिक गर्नुभयो भने अनि क्लोज गरेर हेर्नुहोस्, अघिको तपाईँहरूले क्लोज लुका हाइड भएको फोल्डरहरू देखिनेछ। प्रभास सर ठिक छ अहिले आवाज?
हजुर हजुर गुरु,
त्यसपछि म अब अर्को ट्रिक सिकाएँ। जस्तो मेरो हेर्नु भएको छ मेरो स्क्रिन, यहाँ कम्प्युटरमा क्लिक गर्यो यतापट्टि ठिक लाग्छ हेर्नु त, चेक बक्स भनेको यही हो, इरिटेट गराएको हुन्छ। यहाँ माथि फेरि रिसाइकल बिनको छेउनेर चेक बक्स आइदिन्छ। अनि कहिलेकाहीँ कुनै फाइलमा क्लिक गर्दा पनि चेक बक्स आइदिन्छ, फोल्डरमा क्लिक गर्दा पनि चेक बक्स आइदिन्छ, प्रोग्राममा क्लिक गर्दा पनि चेक बक्स आइदिन्छ। जहाँ क्लिक गर्यो यस्तो इरिटेट भएर यो क्लिक क्लिक गरेर खुल्नुपर्ने सट्टामा ठिक लाग्छ क्या। यस्तो चेक बक्स आइदिएर पनि कहिलेकाहीँ हामीलाई डर लाग्दो बनाइदिएको हुन्छ। यस्तो चेक बक्स कसरी हटाउने भन्ने कुराका लागि मैले सिकाउँछु। त्यसको लागि हजुरहरूले चाहिँ हाम्रो फाइल एक्सप्लोरर भन्ने हुन्छ। फाइल एक्सप्लोरर यदि हजुरहरूको कम्प्युटरको जस्तै फाइल एक्सप्लोरर भन्छौँ नि हामी, अथवा दिस पिसीमा गए पनि हुन्छ, my computer अथवा दिस पिसी भन्ने हुन्छ नि, त्यसमा क्लिक गर्नु होला। फर्स्टमा त्यो क्लिक गर्नुहोस्, my computer अथवा दिस पिसी। हेर्नु त मैले यहाँ क्लिक गर्न खोज्यो, यहाँ ठिक लाग्दिन्छ। फेरि यो म्युजिक खोल्न खोज्यो, यता ठिक लाग्दिन्छ, इरिटेट गराइरहेको छ मलाई। यो मैले तपाईँलाई देखाउनलाई नि इरिटेट बनाउने गरी राखिराखेको छु अहिले। यस्तो भएको बेला कसरी भुलवश भइदिएको हुन्छ तर हामीलाई थाहा हुन्न, कसरी भएर कसरी हटाउने यो बुझिरहन आवश्यक छ भनेको हो। अनि यो हटाउनको लागि सुरुमा हजुरले कहाँ जाने, मैले फेरि भने यो my computer अथवा दिस पिसीमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हजुरहरूको यतापट्टि हेर्नु त अर्गनाइज पक्कै एनआइजेटी होला, त्यसभित्र गएर तपाईँहरूले यो फोल्डर एन्ड सर्च अप्सनमा क्लिक गर्नु। फोल्डर एन्ड सर्च अप्सन, आवाज क्लियर छ कि छैन? म त आवाजको पो झर्को लाग्न थाल्यो।
अहिले ठिकै छ सर, अहिले अलि काम गरेको छ, ठिक छ सर, अगाडि बढ्नुहोस् बिस्तारै।
अनि फोल्डर एन्ड सर्च अप्सनभित्र जानुभयो भने तपाईँको यो यहाँभित्रको जो छ यो भ्यू फेरि के कुरा आएको छ है, यो चेक ठिक लाग्ने पनि भ्यू तल जानुभयो भने कतै यहाँ भएको हुन्छ हजुरको, त्यहाँ पक्कै पनि हजुरले कहीँ खोज्दै जाँदाखेरि सरी यहाँ यो चेक बक्स तपाईँको त्यही त्यही हुन्छ। त्यही भएर यो ठिकलाई हटाइदिनु भयो भने, अप्लाई गरिदिनु भयो र ओके गरिदिनु भयो भने अब तपाईँको कोठाहरू आउँदैनन्। त्यो कुनै पनि ठाउँको अगाडि अघि त्यो चेक बक्स आउँथ्यो, अब चाहिँ आउँदैन। हेर्नु त अघि आएको थियो अहिले आएन। त्यो निकाल्ने कसरी, कसैलाई त त्यो लागि निकाल्ने र फाल्ने तरिका एउटै हो, राख्ने तरिका र फाल्ने तरिका। कम्प्युटरमा अथवा my this PC अथवा कम्प्युटरमा क्लिक गर्ने, अर्गनाइजभित्र जाने, त्यसपछि फोल्डर एन्ड सेयर अप्सनमा जाने, अनि फोल्डर एन्ड सेयर अप्सनमा गइसकेपछि भ्यूमा जाने र भ्यूमा गइसकेपछि खोज्दै जानुहोस् तल, यो युज एप्लाई गरेर ओके गर्नुभयो भने अब तपाईँको जहाँ छुन खोज्यो माउसको कर्सरले त्यहीँ त्यहीँ पोइन्टरले त्यहीँ त्यहीँ त्यो चेक बक्स लाउने जस्तो देखाउँछ। अब हटाउने तरिका पनि त्यही हो, अर्गनाइजभित्र गयो, फोल्डर एन्ड स्क्रिन सर्चमा गयो, सेयरमा गयो, अनि यो भ्यूमा गयो, अनि तल आएर युज चेक बक्सेस भन्ने जो छ त्यसलाई हटाइदिनुहोस्, एप्लाई गरिदिनुहोस्, ओके गरिदिनुहोस्। अनि
एउटा
भक्ति सर,
हजुर
यो फोल्डरमा पासवर्ड कसरी राख्ने भनेर सर म्यामहरूले सोध्नु भएको छ, के छ?
फोल्डरमा पासवर्ड
हजुर सर।
म ठ्याक्कै त्यति जानकार त छैन सर। फाइलमा पासवर्ड राख्न त मलाई आउँथ्यो, फोल्डरमा पनि त्यही विधिले हुन्छ कि हुन्न मलाई अलिकति, किनकि फोल्डर सेभ भन्ने अप्सन आउँदैन, त्यही भएर मलाई त्यति जानकार छैन सर। तर फाइलहरूको चाहिँ पासवर्ड राखेर सेक्युर गर्ने तरिका चाहिँ थाहा छ सर, फोल्डरको बारेमा त्यति जानकार भइनँ म।
हुन्छ,
फोल्डरको सुन्नुभएको छ प्रभास सर?
हजुर सुनेको छ गुरु।
फोल्डरको बारेमा मलाई जानकार भएन सर, म आफूलाई थाहा छैन। तर फाइलहरू सेभ गर्दाखेरि पासवर्ड राखेर सेक्युर गर्ने तरिका चाहिँ थाहा छ, अब जस्तै एक्सेल, पावर पोइन्ट।
अगाडि बढाउँ सर,
फोल्डरलाई लक गर्ने के केशव कणेल सरलाई जानकारी छ कि केशव गुरु? हुन्छ हजुर।
सर
फोल्डर लक गर्नलाई फोल्डरमा त्यस्तो केही छ र गुरु?
भन्नु सर, भन्नु सर, भन्नु।
फोल्डर लक गर्नको लागि फोल्डरमा विन्डोले लक गर्ने सिस्टम दिएको छैन जस्तो लाग्छ भन्नुभएको छ खगराज
एउटा ऊबाट मिल्छ मिल्छ मिल्न त कमन बटनबाट मिल्छ मिल्न त के अरे
कणेल सरले। हजुर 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 हुन्छ। अब हामी हजुर हजुर अगाडि बढौँ भक्ति सर, अर्को विषयवस्तुमा प्रवेश गरौँ।
सिकाउँ सर।
अब हामी लगभग समयको उत्तरार्ध पनि।
अगाडि बढाउँ भक्ति सर।
हुन्छ सर, म अब टाइमले पनि त्यस्तै बनाएँ, मलाई पनि आज नेटवर्कले धोका दियो, म क्षमा चाहन्छु, घरिघरि म माफी मागिरहेको छु, म धेरै आज लज्जित छु। अबको ट्रिक भनेको जस्तै हामीले कहिलेकाहीँ के गरिरहेका हुन्छौँ भने कोही केही काम गरिरहेका हुन्छौँ, जस्तै अब उदाहरणको लागि मैले माइक्रोसफ्ट अफिस विन्डोज खोलेँ, अफिस वर्ड खोलेँ र मैले यहाँ टाइप गर्दै गएको थिएँ त झ्याप्प बत्ती गएर सेभ भएन भने कहिलेकाहीँ कस्तो हुन्छ भने त्यत्रो दुःख गरी टाइप गरेको थिएँ गयो भन्ने कुरा हुन्छ। त्यसकारण हरेक एक एक मिनटमा गरिएका कार्यहरू अटो सेभ गराउने तरिका कसरी? आवाज क्लियर छ नि सर?
हजुर गुरु, हजुर हजुर क्लियर छ, अगाडि।
हो, यस्तोको बेला अटो सेभ गर्ने तरिका कसरी गर्ने भन्ने कुरा हजुरहरू विन्डो के माइक्रोसफ्ट अफिसमा काम गर्न लाग्नु भएको छ भने त्यसमा गर्ने तरिका पनि त्यही हो, एक्सेलमा काम गर्न लाग्नु भएको छ भने त्योमा गर्ने तरिका पनि त्यही हो, पावर पोइन्टमा गर्नुहुन्छ भने त्यो गर्ने तरिका पनि त्यही हो। तरिका एउटै हो, खोल्दा फरक फरक तरिकाले गर्नुपर्ने भएको कारण माइक्रोसफ्ट एक्सेल खोल्नु भएको छ भने त्यही प्रोसेसले एकचोटि सेटिङ गरिदिनु होला, पावर पोइन्ट खोल्नु भएको छ भने त्यही प्रोसेसले पावर पोइन्टमा पनि त्यो प्रोसेस एकचोटिलाई गरिदिनु होला, र यो एमएस वर्ड खोल्नु भएको छ भने पनि त्यति बेला पनि त्यही प्रोसेस एउटै हुन्छ, तर एकचोटि सेटिङ गरिदिनु भयो भने हजुरको लास्ट एक मिनट काम गरेको मात्रै हराउँछ, बाँकी सब अटो सेभ भएर बसेको हुन्छ। त्यो धेरैलाई थाहा भएको कारण यो त अलि तैपनि राखिहालौँ त ट्रिकमा भनेर यसो राखेको। यसको लागि हजुरहरूले जस्तै अहिले मैले यहाँ एमएस वर्डमा काम गरिरहेको छु, अब यो एमएस वर्डको फाइलहरू हरेक एक एक मिनटमा सेभ हुन् भन्नको लागि हजुरले के गर्नु पर्यो त भन्दा सबभन्दा पहिला यो म त 7मा छु है, त्यस कारण गर्दा यतापट्टि अफिस बटन जस्तो देखिएको छ यता बायाँ साइडको कुनामा। यदि हजुरहरू 8, 10मा हुनुहुन्छ भने यता फाइल भन्ने आएको होला, त्यो फाइलमा क्लिक गर्नु होला। म चाहिँ अब 7मा भएको कारणले गर्दा अफिस बटनमा क्लिक गरेँ। हजुरहरू चाहिँ यो यहाँनिर यो होमभन्दा ठ्याक्कै बायाँतिर फाइल हुन्छ पक्कै पनि, त्यो फाइलमा क्लिक गर्नु होला। र त्यो क्लिक गरिसकेपछि मलाई यहाँ वर्ड अप्सन आए जस्तै हजुरलाई पनि वर्ड अप्सन आउला है। यो वर्ड अप्सन कहाँ छ हजुर खोज्नुहोस्। वर्ड अप्सन आयो भने हजुरले यहाँनिर यो सेभ भन्ने देख्नुहुन्छ। फेरि मैले भने पहिला जानुपर्ने इन्ट्री पोइन्ट भनेको मैले 7का लागि अफिस बटन भने र त्योभन्दा माथिको लागि यहाँनिर एउटा फाइल भन्ने हुन्छ होमभन्दा ठ्याक्कै बायाँतिर, त्यहाँभित्र गएर हजुरहरूले अनि वर्ड अप्सन क्लिक गर्नु होला। वर्ड अप्सनमा काम गर्नुभएको छ भने वर्ड अप्सन देखाउँछ, पावर पोइन्टमा काम गर्नुभएको छ भने पावर पोइन्ट अप्सन देखाउँछ, अनि एक्सेलमा काम गर्नुभएको छ भने एक्सेल अप्सन देखाउँछ। बाटो त्यही हो, फाइलमै जाने अथवा अफिस बटनमै जाने। त्यसपछि यो सेभमा आउने हो, पपुलर डिस्प्ले प्रुफिङ, यो पपुलर डिस्प्ले प्रुफिङ भन्दै सेभ हुन्छ कहीँ न कहीँ हो। त्यो सेभमा क्लिक गर्नुभयो भने यतापट्टि हेर्नुहोस् त, यहाँ यो save auto recover information every भनेको छ हो। Save auto recover information every भन्नेको अगाडिपट्टि ठिक लगाइदिनुहोस्। अनि यहाँ टाइम चाहिँ तपाईँहरूको यदि पहिलो पटक हजुर इन्ट्री हुनुभएको छ भने 5 at 10 भएको हुन्छ, त्यहाँ 10 मिनट अथवा 5 मिनट भएको होला। अनि त्यसलाई वानमा झार्नुहोस्, 1 मिनट बनाउनुहोस्। 1 मिनट बनाएर यसलाई यहाँ ठिक लाउनुहोस्, यता 1 मिनट बनाउनुहोस्, अनि यहाँ तल ओके भन्ने छ, सेभ गर्नुहोस्। तल ओके भन्ने छ, ओके छ, सेभ गर्नुहोस्।
यो 1
अब तपाईँको हरेक एक एक मिनटमा
मिनटभन्दा कम गर्न मिल्छ कि मिल्दैन गुरु?
मिल्दैन सर, 1 मिनटभन्दा कम त मिनिमम टाइम नै 1 मिनट टाइप। भन्न खोजेको के हो भने सर, त्यो 1 मिनटको मात्रै सेभ गर्छ भन्न खोजेको होइन सर। टाइप गर्दै जानुभयो, 1 मिनट काम भ्याइयो, तपाईँको त्यो सेभ हुँदै गयो, ठ्याक्कै 1 मिनट 1 सेकेन्ड भयो, 1 मिनटको सेभ भयो, तर अर्को 1 मिनट नपुग्दै हजुरको त्यो बत्ती गयो अथवा केही डिस्कनेक्टेड भयो भने त्यो चाहिँ त्यति बेलाको जति सेकेन्ड बचेको थियो त्यो चाहिँ हट्यो, त्योभन्दा पहिलाको सबै सेभ हुन्छ। एउटा यो भयो। यही तरिकाले एक्सलको पनि गर्न सकिन्छ। जस्तै मैले यो त एमएस वर्डमा गरेँ, त्यसपछि एक्सलमा पनि हेरौँ है त। एक्सलमा पनि त्यही प्रोसेस हो। जस्तै मैले एउटा स्प्रेडसिट खोलेँ अथवा एक्सल, अब मैले अब एक्सलमा देखाउन लागेको, एक्सलमा पनि त्यही प्रोसेस हो। एक्सलका लागि पनि त्यही प्रोसेस अपनाउन सकिन्छ। 1 मिनट भएर रहेछ, मैले यसलाई क्लियर गरिहालौँ। एक्सलमा पनि त्यही प्रोसेस हो। हरेक एक एक मिनटमा गरिएका कामहरू, मिनट मिनटका कामहरू आफै सेभ हुन्। हामीले कन्ट्रोल एस हानिरहन नपरोस् भन्नका लागि पनि त्यही प्रोसेस हो। फाइल अथवा अफिस बटन भित्र जानुहोस्, अघि वर्ड अप्सन थियो, अहिले एक्सल अप्सन आयो हेर्नुहोस् त, त्यहीँ जानुहोस्, फेरि आउँछ उही सेभ, उही त्यहाँभित्र गएर यसलाई ठिक लाउनुहोस्। तर तपाईँको वर्ड अप्सनमा गरेको सेटिङले एक्सललाई काम गर्दैन, एक्सलमा गरेको वर्डमा गरेको सेटिङले पावर पोइन्टमा चाहिँ काम गर्दैन। हजुरले चाहिँ प्रत्येकलाई एकपटक सेटिङ चाहिँ गर्नै पर्छ। यसरी गर्नुहोस्, 1 मिनट यसरी बनाउनुहोस्, अघिकै प्रोसेस हो, ओके गरिदिनुहोस्। यसो गऱ्यो भने हजुरको एक एक मिनटमा अटो सेभ हुने कुराहरू सेभ हुन्छन्। यसरी यो भयो अटो सेभ गर्ने तरिका। अब सँगसँगै उ आकार र आधा अक्षर आउने हटाउने कसरी, धेरै जसोको यो समस्या भर्खर भर्खर हामी कम्प्युटरमा अलिकति चासो राख्नेहरू भर्खर भर्खरका म जस्ताका लागि यसले पनि साह्रै दुःख दिएको भएको कारण मैले त्यो पनि
अब यो 16मा भन्नुभएको छ सर, 16मा 13मा डिफ्रेन्ट छ भन्नुभएको छ। यो अब सरले त्यहाँ चाहिँ नि यो अफिस बटनमा जानुभयो भने
स्क्रिन यसो गर्नु सर। त्यसो भए प्रभास सर हजुरले स्क्रिन सेयर गर्नुहोस् अनि हामी त्यो पनि जानकारी गरौँ त।
अब मेरोमा यो चाहिँ नि लगइन चाहिँ नि अहिले भएको रहेनछ सर, मैले सेयर त गरेँ, यो लगइन चाहिँ नि यहाँ नभएको हुनाले देखाइरहेको छैन सर, अलिक गाह्रो मानिरहेको छ। यो हेर्नुहोस् न यहाँनिर यो लगइन चाहिँ नि अहिले
फाइलमा जानुहोस् त सर।
हस् ल म फाइलमा त गएँ सर, यो अटो करेक्ट यो अप्सन नै यो चाहिँ नि यो अप्सन यो हाइलाइट भएको छैन सर। यहाँनिर जुन अप्सन छ नि यो जुन अप्सन छ नि गुरु,
अनि यस हजुर ए
यसमा हाइलाइट भएको छैन।
त्यही भएर होमभित्र गएर यहाँ सरले अप्सन जानुभएको थियो, त्यसरी जानुपर्ने थियो। ठिकै छ। अरू कसैको हुनुहुन्छ भने केशव सर,
हस् हुनुहुन्छ भने सेयर गरिदिनु होला।
के हुनु सर?
सबैमा मेथड त एउटै हो, तर स्टार्टिङ इन्ट्री गर्ने चाहिँ पोइन्ट मात्रै फरक हो क्या, अरू सबै उही थियो। कस्टमाइज क्विक एक्सेस टुलबारमा जानुपर्छ लेख्नु भएको छ। विन्डोज यो 10 भन्दा माथि हुनेहरूको लागि हो, त्यही हो।
हो
यो 7मा भएको कारण मैले हो त्यो फाइलमा गयो सर होइन।
हजुर हो, यसरी जानु अप्सनमा हो, यो अप्सन मेरो हाइलाइट भइरहेको छैन।
अब यसरी यहाँ चाहिँ नि यो टाइम सेभ
अप्सन अनि सेभ हो त
हो, यो टाइम एक।
हो। अनि त्यो सेभमा चाहिँ ठिक लाउनु पर्यो अगाडि, अनि पछाडि 1 मिनटमा झारिदिनु पर्यो। 1 मिनटमा झार्नु होला सर त्यो।
अब भक्ति सर हामीसँग अब समय पनि अलिक कम छ।
ओके,
अब हजुरले एउटा कुरा महत्त्वपूर्ण छ होला, त्यो नेपाली टाइप गर्दा गर्दै अङ्ग्रेजी अब त्यो टाइप गर्ने चाहिँ नि यो मल्टी यो फन्ट कसरी चाहिँ नि बनाउने
मल्टी फन्ट
त्यही ट्रिक बताउनु होला सर।
हुन्छ सर,
त्योसँगै हाम्रो करिब करिब हामी अब समापनमा पनि जान्छौँ सर। हस्,
हुन्छ सर, thank you sir. अब मल्टी फन्टहरू गर्नुको लागि जस्तै उदाहरणको लागि सबैले हजुरले एमएस वर्ड खोल्नु होला है। अनि एमएस यो अफिस फाइल खोल्नु होला, एक्सेल फाइल होइन, वर्ड फाइलहरू खोल्नु होला। र त्यसमा म त्यसैबाट हुने भएको हामी काम त्यसै, फेरि त्यो टेक्निकले एक्सेलमा काम गर्दैन, पावर पोइन्टमा काम गर्दैन, मात्रै यो एमएस वर्डमा मात्रै काम गर्ने भएको कारण, माइक्रोसफ्ट वर्डमा मात्रै काम गर्ने भएको कारण अनि हजुरहरूले माइक्रोसफ्ट वर्ड खोल्नु होला। र खोलिसकेपछि अब यहाँ यसैको आधारबाट हामी फन्ट सेटिङ गर्छौँ। हेर्नु होला है त, ध्यान दिनु होला। अघि यहाँ भर्खरै कुरा आइसकेको छ कहाँ कहाँ जाने भन्ने कुरा। यो 10 भन्दा माथिकोले कहाँ जानुपर्छ र 7ले कहाँ जानुपर्छ भन्ने कुरा, इन्ट्री कहाँ जानुपर्छ हजुर आफै बुझ्नुहोस्। यो फाइल अथवा अफिस बटनमा जानुहोस् फर्स्ट, त्यसपछि अघिको फाइलमा गए जस्तै हजुर विन्डो 10 भन्दा माथिको हुनुहुन्छ भने फाइलमा जानुहोस्, त्यसपछि हजुरहरू अप्सनमा जानुहोस्। म पनि वर्ड अप्सनमै गएँ, हजुरहरू अप्सनमा जानुहोस्, म वर्ड अप्सनमा गएँ। त्यसपछि कस्टमाइज पक्कै पनि कहीँ न कहीँ होला हजुरहरूकोमा, कस्टमाइज खोज्नुहोस्। अब कहाँ छ कस्टमाइज रिबन अथवा रिबन कस्टमाइज, के छ भाषा, कस्टमाइज रिबन अथवा रिबन कस्टमाइज अथवा कस्टमाइज, यो पक्कै होला कोही। अनि यो कस्टमाइजमा क्लिक गरिसक्नु भएपछि तलतिर हेर्नुभयो भने यो किबोर्ड सर्टकट कस्टमाइज भन्ने हुन्छ, हेर्नु त तल किबोर्ड सर्टकट कस्टमाइज भन्ने तल छ, अनि त्यसमा क्लिक गर्नु होला। परवा सर आवाज,
हजुर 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 ठिक छ सर।
हजुर भक्ति सर क्लियर छ।
त्यसपछि कस्टमाइज
म्याक्रो अनमा रेकर्ड म्याक्रोमा जानुपर्छ होला।
भित्र गएर यो क्याटागोरिज कोलुमभित्रबाट फन्ट छान्नुहोस्, क्याटागोरिज कोलुमबाट फन्ट छान्नुहोस्, क्याटागोरिज कोलुमबाट फन्ट छान्नुहोस् है। गएको कहाँ हो हेर्नु है त। फेरि त्यही अप्सनमा गइयो, अप्सनमा गइसकेपछि म कस्टमाइज रिबन अथवा रिबन कस्टमाइज भन्ने केही हुनसक्छ। त्यस किबोर्ड सर्टकट कस्टमाइज जहाँ छ जस्तै टाइम्स न्यु रोमन खोज्दै जानुहोस्, एचआइजेकेएलएमएन यसरी खोज्दै जानुहोस् हो, टाइम्स न्यु रोमन खोज्दै जानुहोस्। हेर्नु त टाइम न्यु रोमन आयो। यताबाट हजुरले जुन डेली युज गर्ने टाइम्स न्यु रोमन छान्नुभयो, यतापट्टिबाट फन्ट सेक्युर छ कि छैन हेरिहाल्नुहोस् है। यता टाइम्स न्यु रोमन छानिसकेपछि यहाँ तल प्रेस न्यु सर्टकट कीमा जानुहोस् हो। मैले पहिल्यै राखिसकेको कारणले गर्दा मैले पहिला यसलाई फाल्छु है त। प्रेस न्यु सर्टकट क्रसरलाई क्लिक गर्नुहोस् र हजुरले टाइम्स न्यु रोमनको सुरुको अक्षर त टी हो, हजुरलाई सम्झिन्छ अरे आफ्नो किबोर्डबाट अल्ट दबाउनु होला है, किबोर्डबाट अल्ट दबाउनु होला र अल्ट सँगसँगै टाइम्स न्यु रोमनको सुरुको अक्षर त टी हो, त्यसकारण टी दबाउनु होला हो। कहाँ त भन्दा यो प्रेस न्यू सर्टकट ठाउँ अल्ट टी सँगसँगै अल्ट पहिला त्यसपछि टी, अल्ट टी दबाउनु भयो भने एसाइन माग्छ, यतापट्टि एसाइन माग्छ, एसाइन क्लिक गरेर क्लोज गरिदिनुहोस्। अब तपाईँलाई अङ्ग्रेजी फन्ट सेट भयो। त्यसै गरी अर्को कुन फन्ट सेट गर्ने अरे? प्रीति। तरिका उही हो, कस्टमाइज रिबन उही प्रोसेस, यहाँ किबोर्ड सर्टकट कस्टमाइज त्यो त्यही प्रोसेस, यहाँ मात्रै छान्नुपर्ने प्रीति। प्रीति कहाँ छ अब? EFGHIJKLMNNOP है, प्रीति फन्ट छानियो।
यहाँ मैले पहिला नै एसाइन राखिसकेको कारण मैले यसलाई फालेँ पहिला है। अनि हजुरले अघिको जस्तै यहाँनिर फेरि अल्टसँग पीटीको सुरुको अक्षर के पी, अल्ट दबाउनुहोस् पहिला अनि पी क्लोज। पक्कै पनि सुनिएन, म यसमा ढुक्क छु प्रभास सर।
हजुर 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 गुरु, एकैछिन आवाज डिस्टर्ब भएको थियो।
अनि यसरी टाइप गर्दै गयो। अब हेर्नुहोस् त, अब मलाई ठ्याक्कै अब नेपाली चाहियो भने लगत्तै के गर्नु पर्यो, अब मैले नेपाली त प्रिटी राखेको थिएँ, प्रिटीको लागि सर्टकट के के राखेको थिएँ, अल्टसँग पी। अब मैले आफ्नो किबोर्डको अल्ट र पी दबाउँछु, अब नेपाली टाइप गर्न लागिहाल्छु। हेर्नु त, फेरि मैले अल्ट टी दबाउँछु, अङ्ग्रेजी टाइप गर्न थालिहाल्छु। अल्ट टी दबाएँ, अङ्ग्रेजी टाइप, अल्ट टी अङ्ग्रेजी type, alt P Nepali type, यसरी टाइप गर्न सकिन्छ।
हुन्छ भक्ति सर, अब हामी 5 मिनट मात्रै हामीसँग समय बाँकी रहेको हुनाले अब सरले अत्यन्तै यो नेट चाहिँ नि समस्या हुँदा हुँदैको अवस्थामा पनि केही महत्त्वपूर्ण ट्रिक्सहरू बताउनु भएको छ र केशव सरले भन्दै हुनुहुन्छ सर्टकटबाट फन्ट चेन्ज गर्ने हुन्छ।
यही हो सर मल्टी फन्टको सेटिङ गर्ने भनेको तरिका यही हो सर। कति बुझाउँ।
सरको आइडियालाई पनि हामी फेरि अर्को दिन सेयर गर्नेछौँ भन्दै आजलाई हामी समयको अन्त्य अन्त्य घडीमा आइसकेका छौँ। हामीसँग अब करिब 4 मिनट 5 मिनट जति बाँकी छ र यो समयमा अब समापन कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म अनुरोध गर्छु परशुराम सर।
धन्यवाद, धन्यवाद सर, प्रभात सर। अनि हामी हार्दिक आभारी छौँ आदरणीय भक्ति सर, जो प्राविधिक समस्यामा हुँदाहुँदै पनि हामीलाई रेगुलर सहजीकरण गर्नुभयो। हामीलाई अति नै आवश्यक, अति नै महत्त्वपूर्ण केही ट्रिकहरू हामीलाई सेयर गर्नुभयो। सरलाई हामी हार्दिक आभार व्यक्त गर्छौँ बर्दियाबाट। र अघि नै मैले सुरुमै प्रतिवेदकको रूपमा कोही मेरो सर म्याडमहरूले च्याटमा नाम लेखिदिनु होला भनेको थिएँ, अहिलेसम्म कसैको पनि नाम आएको छैन। कृपया सर म्याडमहरूले च्याट बक्समा नाम लेखिदिनु होला, म प्रतिवेदनको लागि तयार छु भनेर। र मैले यसै बिचमा केही प्रतिक्रियाहरू, सहभागीको प्रतिक्रियाहरू जोड्न चाहेँ। प्रभात सर, हामी कसैलाई लिस्टिङ गरेका छौँ?
त्यस्तो छैनौँ सर, अब कोही सहभागीले ह्यान्ड रेज गरिदिनु भयो भने मैले अनम्युट गर्नेछु सर।
केही प्रतिक्रिया दिन चाहनुहुने सर म्याडमहरूले केही भन्नु छ भने कृपया ह्यान्ड रेज गरिदिनु होला।
परशुराम गुरु,
हजुर केशव सर।
सायद राजेश्वर सरले एसटिएफटी बर्दियाको मेसेन्जरमा एउटा समस्या सोध्नु भएको थियो जस्तो लाग्छ। सामाजिक सुरक्षा कोषको 1% काट्ने सम्बन्धी कुरा उठाउनु भएको छ कि के हो, त्यो क्लियर हुन पाए हुन्थ्यो। राजेश्वर सर?
सर हुनुहुन्छ अहिले? हो, को होस्ट भइसक्नु भएको छ। सरलाई मैले राजेश्वर सरलाई आफ्ना केही कुराहरू राखिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। राजेश्वर सर, सरलाई प्रभात सरले को होस्ट बनाइसक्नु भएको छ। राजेश्वर
हजुर सर, सबैमा मेरो नमस्कार है।
हजुर नमस्कार सर। हजुर भन्नु सर।
यो अलि जिल्लामा धेरै स्कुलहरूमा यो समस्या अहिले पनि विद्यमान रहिरहेको जस्तो लागिरहेको मलाई चाहिँ। त्यस हुनाले अब हामीले बुझाएको कर हाम्रै नाममा चाहिँ कालान्तरसम्म रहिरहने हुनाले जुन जुन शिक्षक साथीहरूको कर कटिएको छ अथवा भनौँ न त्यो प्यान नम्बर लिएको छ, ती साथीहरूको चाहिँ यो ETTS कि के फारम भर्नुपर्छ भन्ने कुरो सामान्य जानकारी चाहिँ सबैलाई छ होला। तैपनि प्राविधिक रूपमा अलि राम्रोसँग जानेर कुनै ठाउँमा अनलाइनमा बसेर आफ्नो शिक्षक साथीहरूको चाहिँ ETTS भर्न सक्षम प्रहरू भइदिनु भयो भने अथवा एकाउन्टेन्ट साथीहरू भइदिनु भने धेरै राम्रो हुन्छ भन्ने हिसाबले 1%, त्यसपछि अनि आयमा लाग्ने जुन 15% कति कति प्रतिशत करहरू छ नि सर, हो त्यसलाई चाहिँ अनलाइन मार्फत भर्नको लागि चाहिँ जानकारी गराइदिन पाए सजिलो हुन्थ्यो भन्ने धेरै ठाउँबाट गुनासोहरू आएको हुनाले यो कुरो मैले राखिदिएको सर फोरममा।
धेरै
त्यसो हुनाले यसमा केही छ कि?
धेरै धेरै धन्यवाद राजेश्वर सर। हामी त्यसको बारेमा म यो कर कार्यालयका सम्बन्धित कर्मचारीसँग नै सम्पर्क गरेर उहाँहरूबाट 10-15 मिनटको यसरी क्लास म्यानेज गर्न सकियो भने हामी यही सेसन अवधिभित्र प्रयास गर्नेछौँ सर। अत्यन्तै राम्रो र महत्त्वपूर्ण कुरा उठाउनु भएको छ।
हजुर
मैले पनि यो जुन चाहिँ नि मेरो प्यान नम्बर मैले लिएको धेरै वर्ष भइसक्यो, मतलब अब लगभग 8-10 वर्ष नै भयो भनौँ, तर मैले अहिलेसम्म इटिडिएस गरेको छैन।
हजुर, हो
तर मेरो विवरण देखाउँछ, तर मैले अहिलेसम्म कति कर बुझाएको छु मलाई नै थाहा छैन। त्यस कारणले इटिडिएस गर्नुपर्ने जरुरी हुन्छ। त्यसको बारेमा सरले दिनुभएको सुझाव अत्यन्तै महत्त्वपूर्ण छ।
हो।
यहाँ गोविन्द रिमाल सरले ह्यान्ड रेज गर्नुभएको छ, अत्यन्तै थोरै समयमा राखिदिनु होला गोविन्द सर।
प्रभास सर धेरै धन्यवाद छ। महत्त्वपूर्ण प्रस्तुति आइरहेको छ, दिनदिनै फरक फरक विषयवस्तुहरू जोडेर यो शिक्षकलाई एउटा प्रविधि मैत्री बनाउनको लागि जुन काम गर्नुभएको छ, बर्दियाको तपाईँ लगायत सबै परशुराम सर लगायत सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एकदम राम्रो गएको छ। आज अलिकति डिस्टर्ब भयो तर पनि म्यानेज गरेको छु मैले जस्तो लाग्छ। धेरै खुसी छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर। हुन्छ परशुराम सर, अब हामी समापनतर्फ नै छौँ।
गोविन्द सरलाई पनि धेरै धेरै धन्यवाद। मैले फेरि पनि जोडेँ है, यहाँ च्याटमा कसैको पनि प्रतिवेदकको लागि तयारी नाम आएन। हामीले पार्टिसिपेट लिस्टबाट नाम भन्नुपर्ने हो कि के गर्नुपर्ने हो प्रभास सर, त्यसलाई अब म्यानेज गर्दै गरौँला। यसै।